चाहिँ यहाँ आइसकेका छन्। हामीले अघिल्लो समय वडा अध्यक्षज्यूहरूले सम्बन्धित वडामा चाहिँ कार्यक्रम हाम्रो जुन सहजीकरणका निम्ति चाहिँ दुईजना कर्मचारी हुनुहुन्छ, समीक्षा नेउपाने र कृष्ण पाठकज्यू लगायत कृषि शाखा र सम्भव भएसम्म पशु शाखाको कर्मचारी साहब हामी चाहिँ सम्बन्धित वडामा पठाउँछौँ। त्यो पठाउनुभन्दा अगाडि यसलाई कार्यक्रमको कन्सेप्ट अलिकति अगुवा कृषक साथीहरूलाई यही दिउँ भन्ने ढङ्गले चाहिँ तपाईँहरूलाई दुःख दिएको हो। यसलाई यो ढङ्गले चाहिँ बुझिदिन अनुरोध गर्दछु। र यसको समग्र नाफा परियोजनाको मात्रै कुरा गर्ने हो भने मैले अघि पनि भनेको थिएँ, यसको कन्सेप्ट, यसको कार्यविधि हामीले यहाँ नगरपालिकामा बसेर बनाएको होइन। नगरपालिकामा हामीले हाम्रो अनुकूलले बनाउने र यही अनुकूलले कार्यक्रम लन्च गरिदिनुहोस् भन्न हामी कहाँ त्यो कार्यक्रम सम्भव छैन। अब हाम्रो अनुकूलले हुँदैन, हाम्रो कार्य हाम्रा विषयवस्तुहरू सबै समेटिँदैनन् भने त यो कार्यक्रम यहाँ लन्च नगरौँ भन्न हामीले भएन। जसरी जे जसरी पनि जुनसुकै हातले पनि कार्यक्रम तपाईँहरूले हामीलाई दिनुपर्छ है भनेर चाहिँ माग गरेर ल्याएको कार्यक्रमलाई हामीले चाहिँ सम्मान गरौँ। भोलि हामीले यही ढङ्गले चाहिँ यो त हामीलाई के काम भयो र भन्ने ढङ्गको भाष्यसहित चाहिँ यो प्रोग्रामका प्रमुखहरू आउँदा चाहिँ त्यो ढङ्गले बोल्यो भने प्रोग्राम फर्कन सक्छ, त्यसको जिम्मा कसले लिने? त्यसले गर्दा जुन ढङ्गको कार्यविधि निर्माण भएको छ र जुन ढङ्गले हामीलाई सम्बोधन यो कार्यक्रमले गर्छ त्यसमा हामीले चाहिँ त्यो पर्याप्त नहोला, त्यो पर्याप्त नहुँदा नहुँदै पनि चाहिँ हामी जो जति समेटिन्छौँ, जो जतिलाई सम्बोधन हुन्छ त्यो कार्यक्रम। र यसलाई जति अघि चाहिँ यो टनेल निर्माणदेखि लिएर 20 रोपनीसम्मको जग्गाको विषयमा अघि हाम्रो कसले भन्नुभयो 2-3 रोपनी खरबारी कोसँग छैन, अब हुँदै नभएकोलाई पनि भाडामा लिएर पनि चाहिँ काम गर्न सक्ने अवस्था छ। अघि दाइले भन्नुभयो 15 वर्षको, 15 वर्ष होइन 30 वर्ष होइन 50 वर्षलाई भाडा लिनलाई चाहिँ पाइँदैन भन्ने छैन, पाइन्छ। 100 वर्षलाई भाडामा लिनु पाइन्छ। भएका सबै जग्गाहरू चाहिँ बाँझिएर जाने अवस्थामा छ। हामीले चाहिँ यो कस्तो ठाउँमा लगाउने, हामीसँग भएको 15-20 वर्षसम्म त जग्गाबाट चाहिँ उपलब्धि नै हुन्न भन्ने कुरा पनि आयो। त्यस्तो अहिले भर्खरै गहुँ छर्यो, अहिले भर्खरै धान रोपिरहेको खेतमै लगाउनु पर्छ भन्ने पनि त रहेन सबै। एक दोस्रो सबै कुराहरू प्राविधिक कुराहरू चाहिँ अहिले यो स्टार्टिङ फेजमा चाहिँ यो सुरुवाती चरणमा सबै कुरा अहिले भर्खरै 1 देखि 100सम्म हामीले जस्ताको तस्तै यही हो भने चाहिँ भन्न सक्दैन। यो कार्यक्रम गर्ने चरणमा आइरहँदा कहाँ के सम्भावना छ, यहाँनिर त हुँदैन होला भन्ने हुन्छ, प्राविधिक हिसाबले मूल्याङ्कन हुन्छ, हाम्रो प्राविधिक साथीहरू लाग्नुहुन्छ, नाफा परियोजनाको अरू थप प्राविधिक साथीहरू चाहिँ लाग्नुहुन्छ, कहाँ के अनुकूल, के सम्भावना, के सहजता हुन्छ त्यही ढङ्गले सञ्चालन गर्दै जाने कार्यक्रम हो यो साल वर्ष कार्यक्रम हो। यही सिटी हलभित्र सबै जस्ताको तस्तै आजदेखि 7 या 2100 2500 दिनका लागि चाहिँ गरिने कार्यक्रमहरू चाहिँ का विषयमा सबै यहाँ भनेर चाहिँ त्यो साध्य छैन। हामीले पहिला भैँसी ल्याउँछौँ, भैँसी ल्याएर यसले 5 लिटर दुध देला भने चाहिँ हामीले ल्याउँछौँ, 5 लिटर दुध देला चाहिँ यति रुपियाँ चाहिँ आम्दानी होला भन्ने हिसाबले चाहिँ भैँसी ल्याएर दुध दिएर चाहिँ बेचिरहँदा फेरि साँझको दुध राखिन्छ, प्रायः चाहिँ साँझको दुध नबेच्ने चलन छ। अनि साँझको दुधबाट फेरि चाहिँ घिउ आउँछ, अनि त्यो घिउ फेरि एकदम लाग्ने भैँसी रहेछ, 500 रुपियाँ कमाउला दिनको भनेको 700को हिसाबले चाहिँ आम्दानी भयो भन्ने हुन्छ नि। एउटा भैँसीको सामान्य घरमा ल्याएर किनेको भैँसीले त भने यो त 7 वर्षसम्म चल्ने प्रोग्राम हो। यो कार्यक्रम गर्दै जाँदा चाहिँ के कस्तो ढङ्गको अनुकूलता हुन्छ त्यो ढङ्गले त्यति यो सामान्य कुरा हो। यहाँहरूले चाहिँ आफ्नो व्यवहारिक जीवनमा प्रत्येक पक्षमा यो बेहोर्नु भएको कुरा हो, तर यसलाई चाहिँ हामीले सबै चिजलाई त्यही ढङ्गले व्यवहारिकता हिसाबले चाहिँ बुझिदिने हो भने चाहिँ यो धेरै बोल्नु पनि पर्दैन, धेरै सुन्न पनि पर्दैन, धेरै समय खपत नगर्दा पनि चाहिँ धेरै आम्दानी, धेरै ढङ्गको चाहिँ फाइदाहरू हुन्छ। अब यो कुरालाई चाहिँ कसरी विभिन्न ढङ्गले विभिन्न एङ्गलबाट चाहिँ यसलाई हेर्ने, मैले भन्नु खोजेको के भने सकारात्मक दृष्टिकोण राखौँ, सकारात्मक भावना राखौँ, सकारात्मक सोच राखौँ, सबै कुरा सम्भव छ। सबै कुरा सम्भव भन्नाले गल्याङलाई काठमाडौँ बनाउन सकिन्न त गल्याङलाई सुधारिएको गल्याङ, बलियो गल्याङ, समृद्ध गल्याङ, यहाँको सम्भावनाको गल्याङ बनाउन चाहिँ सकिन्छ। त्यही अभियानमा तपाईँहरूले दिएको अभिभार, तपाईँहरूले दिएको मतलाई नगरपालिकाको टिमले, कार्यपालिका सदस्यज्यूहरू, उपप्रमुखज्यूहरू, वडा सदस्यज्यूहरू लगायत हामी सबै लागेका छौँ। यसलाई हाम्रा के कति कहाँ के कमी कमजोरी भएको छन्, अझै के गर्न सकिन्छ भन्ने सुझाव तपाईँहरूले यो यो कार्यक्रमहरू यस्तो यस्तो कार्यक्रमहरू ल्याउँदा अझै सजिलो हुन्छ भन्ने ढङ्गले अझै धेरै बोलिदिनु होला भन्ने पनि लागिरहेको थियो मलाई। अब यो लगायत जस्तो हाम्रो चाहिँ अर्को यो हाम्रो छवि भाइले चाहिँ जे भन्नुभएको छ गल्याङ कृषि तथा पशु उद्यमशीलतामा कार्यरत प्राविधिक भाइ छवि भाइले अहिले चाहिँ आक्स नेपालको सहजीकरणमा युएसआइडी र आइडी नेपालको लगानीमा हामीले त्यो कार्यक्रम पनि भित्र्याएको छौँ यहाँ। त्यो कार्यक्रमबाट पनि अब चाहिँ यही साउन महिनामै चाहिँ कर्मचारी फिक्स भइसकेको छ, 3 जना कर्मचारीहरू। अब उहाँहरूले चाहिँ आफ्नो कार्यालय खडा गरेर चाहिँ काम अगाडि सुरु गर्नुहुन्छ। अब अस्ति एक हप्ता अगाडि नै चाहिँ एउटा ट्रेनिङ अन्तर्क्रिया कार्यक्रम थियो आयोजना गरेको चाहिँ वालिङमा, त्यो चाहिँ विशेष कारणले चाहिँ स्थगित भएको छ र केही समय पछाडि त्यो कार्यक्रम पनि अगाडि बढ्छ। अघि भाइले भन्नुभएको छ, जस्तो सामान्यतया चाहिँ एउटा परिवारले चाहिँ धेरै थोरै चाहिँ बिक्री वितरण गर्ने, धेरै थोरै चाहिँ आफूले चाहिँ उपभोग गर्ने नाममा हामीले त्यो एउटा खेतबारीमा चाहिँ उत्पादन गरेको चाहिँ त्यो कृषि उपज दशौँ बिसौँ वर्ष चाहिँ हामीले प्रयोग गरिरहँदा विभिन्न ढङ्गले मानव स्वास्थ्यमा चाहिँ परेको चाहिँ नकारात्मक असरले धेरै ठुलो रूप लिएको छ। धेरै ठाउँहरूमा चाहिँ त्यो विषादी प्रयोग गरेका कारणले विभिन्न खालको केमिकलले आफूलाई सिधै प्रत्यक्ष रूपमा चाहिँ असर गरेका कारणले र चाहिँ उत्पादन त्यो ढङ्गको उत्पादन सेवन गरेका कारणले लामो समयदेखि चाहिँ धेरै अहिले दैनिक रूपमा चाहिँ हामी कहाँ आउने चाहिँ त्यो यो ऊ छ के भन्छ सिफारिसहरू चाहिँ क्यान्सर लगायत मुटु रोगको चाहिँ धेरै सिफारिसहरू अहिले गरिराख्नु परेको छ नेपाल सरकारले उपलब्ध गराएको चाहिँ 1 लाख रुपियाँ बराबरको सुविधाको लागि। त्यसै कारणले पनि चाहिँ मलाई आउनुभयो र हाम्रो बिचमा कुरा भयो, यो अर्ग्यानिक उत्पादन, गडेउला मल उत्पादन र खास गरी अर्ग्यानिक अन्नबाली उत्पादनका लागि चाहिँ त्यो ढङ्गको कार्यक्रमको लागि चाहिँ फेरि अर्को 18 महिने कार्यक्रम चाहिँ सञ्चालनका लागि चाहिँ हामीले त्यो तयारी गरेका छौँ। त्यसैले यो लगायत अरू विविध कार्यक्रमहरू चाहिँ अब गल्याङ कृषि तथा उद्यमशीलता, कृषि पशु तथा उद्यमशीलता कार्यक्रम मार्फत चाहिँ 46वटा भन्दा बढी समूहहरू गठन भइसकेका छ। 52वटा समूह मार्फत बाख्राको खोर निर्माण गर्ने, बाख्रा वितरण गर्ने, बङ्गुर वितरण गर्ने, कुखुराहरू वितरण गर्ने, कुखुराका लागि अरू सामग्रीहरू वितरण गर्ने, यो सबै कार्यक्रममा चाहिँ हामीले चाहिँ यो गल्याङ कृषि तथा पशु उद्यमशीलता मार्फत चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। हामीले कहाँ कसको कहाँ कस्तो खालको असजिलो छ, कुन खालको असजिलोलाई कुन ढङ्गले नेपाल सरकारले एउटा परिधि तोकेको छ, सबैको विधि प्रक्रिया ऐन कानुन छ, ती सबै कानुनहरूलाई टेकेर चाहिँ त्यो विधि पद्धतिभित्र रहेर चाहिँ के कसरी कसलाई समेट्न सकिन्छ, कसैलाई पनि चाहिँ असजिलो नपरोस् भन्ने ढङ्गको चाहिँ हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै कारणले अब यहाँहरू कसैले पनि र अरू यहाँ नआउनु भएकोहरूले पनि कसैले पनि चाहिँ हामीलाई नगरपालिकाले या अरू कुनै ढङ्गले कुनै विषयमा हाम्रो चाहिँ कुरा सुनवाई हुँदैन कि हाम्रो चिन्जान छैन, हाम्रो पहुँच छैन, त्यो ढङ्गको महसुस कसैलाई नहोस् भन्ने ढङ्गले धेरैभन्दा धेरै कार्यक्रमहरू लन्च गर्ने तयारीमा पनि छौँ र केही कार्यक्रमहरू लन्च भएको पनि छ। त्यसमा जोडिनका लागि यहाँहरूलाई चाहिँ हामी अनुरोध गर्दछौँ। र हामी कहाँ सबैभन्दा ठुलो समस्याका रूपमा अघि पनि चर्चा चल्यो, हिजो पनि प्रत्येक दिन जसो हाम्रो चर्चा चलेको छ। अस्ति हाम्रो यो गल्याङ कृषि तथा पशु उद्यमशीलता कार्यक्रममा हाम्रो 70% हाम्रो आर्थिक लगानी र प्राविधिक सहयोग 30%का रूपमा चाहिँ प्राविधिक सहयोगका रूपमा चाहिँ 30%मा रहेर चाहिँ हेफर को साझेदारीमा सञ्चालित यो कार्यक्रम भएको हुनाले यसमा चाहिँ हामीले यो गल्याङ कृषि तथा पशु उद्यमशीलता जुन कार्यक्रम हाम्रो अहिले 58 के अरे 52वटा समूह बनाएर चाहिँ बाख्रा वितरण र खोर निर्माणहरू कुखुरा बङ्गुरको कुरा गरेँ मैले, त्यो कार्यक्रमको कन्ट्री डाइरेक्टर तीर्थराज रेग्मी सरलाई हामीले चाहिँ यहाँ बोलायौँ र यो कलेक्सन सेन्टर बिक्री तथा सङ्कलन केन्द्रका विषयमा चाहिँ हामीले चाहिँ धेरै छलफल गरेका छौँ। अब कृषि एम्बुलेन्सको कुरा पनि गरेका छौँ, त्यसको पनि हामी तयारीमा छौँ। त्यो मात्रै होइन, कुखुराको चल्ला उत्पादन गर्ने मेसिनहरू को पनि हामीले चाहिँ व्यवस्था मिलाउन थालेका छौँ। अरू जुनसुकै ढङ्गले पनि हाम्रा 24 12 महिना चाहिँ हिँड्ने बाटाहरू निरन्तर चल्न सक्ने बाटाहरू छन्, तिनलाई पनि चाहिँ 12 महिना कसरी गल्याङको केन्द्रसम्म हाइवेसम्म चाहिँ सञ्चालन हुने गरी चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, यिनीहरूको स्तर उन्नति गरेर चाहिँ कसरी हाम्रो यातायात सहज हुन सक्छ, यो ढङ्गले पनि सोचेका छौँ। र यी सबै सबै कुराले मात्रै बल्ल हाम्रो स्वास्थ्य अवस्था, हाम्रो शैक्षिक अवस्था, हाम्रो आउने पुस्ताको चाहिँ छोरा नाति पुस्ता, भाइ भतिजा पुस्ताको चाहिँ शैक्षिक अवस्था, यी सबै ग्राउन्डहरू चाहिँ तयार गर्ने क्रममा हामी छौँ। र हामीले ससानो ढङ्गले अघि चाहिँ एकजना भाइले भन्नुभयो चाहिँ कृषि ज्ञान केन्द्रले 85% लगानी गर्छ भन्नुभयो। 2 लाख रुपियाँको चाहिँ कुलो निर्माण सिँचाइ आयोजनाहरू सञ्चालन गरेर कृषि ज्ञान केन्द्रले चाहिँ वर्षमा जिल्लाभरि चाहिँ 10-20 वटा कृषि सञ्चालन कृषि कुलाहरू बनाउन निर्माण गर्छ। 2-2 लाख रुपियाँका 20 वटा बनायो भने 40 लाख रुपियाँ भयो। जिल्लाभरि 40 वटा कुला बनाउँछ कृषि ज्ञान केन्द्रले। कता जानुभयो भाइ? 25 वटा कुला बनाउँछ 50 लाख रुपियाँको। त्यसमा 85% होइन, 100% भए हुँदा पनि केही फरक भएन। या त्यो कार्यक्रम होइन, त्यो कृषि ज्ञान केन्द्र नेपाल सरकारको चाहिँ थायी एउटा सरकारी कार्यालय हो। ती कार्यक्रमहरूको विषयमा चाहिँ अहिले यहाँ चाहिँ व्याख्या नगरौँ। 1.5 करोडभन्दा बढीको चाहिँ प्रशासनिक संरचनामा खर्च हुन्छ। 50 लाख रुपियाँको चाहिँ वार्षिक कार्यक्रमहरू आयोजना गरेर चाहिँ कार्यालयका कामहरू सकिएका छन्। यो मैले आरोप लगाउनु खोजेको होइन, यो हामीहरूको चाहिँ संरचना त्यो ढङ्गको छ। त्यसै कारणले चाहिँ हामीले यी र यस्ता कार्यक्रमलाई त्यो ढङ्गले चाहिँ नजरअन्दाज पनि नगरौँ, त्यो ढङ्गले व्याख्या गर्नतिर पनि नलागौँ। बुझेकाहरूले नबुझेकाहरूलाई बुझाउन थालौँ, कसरी जोड्न सकिन्छ भन्नेतिर जाउँ, सकारात्मक कुरातिर जाउँ, अलि हार्दिकतापूर्वक अलि फराकिलो ढङ्गले चाहिँ यसलाई बुझ्ने पहल गरौँ। त्यसैले यीभन्दा यी धेरै कार्यक्रमहरू चाहिँ ल्याउनका लागि तपाईँहरू सबैको जुन ऊर्जा छ, तपाईँहरू सबैको जुन मेहनत क्रियाशीलता छ, यो सक्रियता देखेर नै यी कार्यक्रमहरू माग गर्ने हामीलाई आँट आउँछ। यो प्रमाण देखाएर नै कार्यक्रम हामीले ल्याउन सक्छौँ। तपाईँहरूले किन दिने, तपाईँहरूले के कार्यक्रम सञ्चालन भएको छ, के गर्नु भएको छ भन्दा हामीले चाहिँ यो यो भएको छ, हामी कहाँ आलु यति उत्पादन हुन्छ, हामी कहाँ यति सुन्तला उत्पादन हुन्छ, यति दुध उत्पादन हुन्छ, यति हाम्रो मासु बिक्री हुन्छ, यति तरकारीहरू उत्पादन गर्न सक्छौँ। त्यो ढङ्गको आँटले पो यी कार्यक्रमहरू माग गर्ने हामीलाई चाहिँ आधार हुन्छ त्यो ढङ्गको कार्यक्रमहरू। त्यसैले गर्दा अझै बृहत छलफल मार्फत हामीले चाहिँ अरू धेरै सञ्चालन गर्ने कार्यक्रमहरूका विषयमा छलफल गरौँला र यी र यीभन्दा अरू धेरै विषयहरूलाई हामीले राखेर तपाईँहरूका बिचमा गल्याङ र गल्याङको आर्थिक विकासका निम्ति हाम्रो आय स्रोतको बाटो अझै थप बलियो बनाउँदै यही गल्याङमै बसेर पनि हाम्रो चाहिँ राम्रोसँग जीवन निर्वाह हुन सक्छ भन्ने मानसिकता तयार गर्ने, बाहिरिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि चाहिँ गल्याङमै बसौँ बसौँ लाग्ने ढङ्गको बनाएर यहीँ हामीले यो सुन्दर बस्तीहरू निर्माण गर्न सक्ने गरी त्यो ढङ्गको तारतम्यता, त्यो ढङ्गको रणनीतिक योजनाहरू, त्यही ढङ्गको चाहिँ स्रोत साधनको चाहिँ व्यवस्थापन भएको स्रोत साधनको सही ढङ्गको परिचालन र हामी कहाँ भएको चाहिँ अलिकति यो जति जति मानव हामी तपाईँ हामी सबै समाज जति धेरै चाहिँ यो उत्साहपूर्ण ढङ्गले आर्थिक हिसाबले या अन्य हिसाबले सबै हिसाबले चाहिँ अगाडि बढेको हामीले देखिरहेको छौँ, त्यति त्यति फेरि चाहिँ साँघुरोपन, त्यति त्यति धेरै चाहिँ अलिकति यो आग्रह पूर्वाग्रह, अलिकति बढी महत्त्वाकाङ्क्षा, ती अस्वाभाविक महत्त्वाकाङ्क्षा पुरा गर्नका लागि यो या त्यो ढङ्गले विभिन्न ढङ्गको चाहिँ एङ्गलबाट चाहिँ नकारात्मक टीका टिप्पणीहरू यसलाई छोडौँ हामीले। अघि मैले भने जस्तै कस्तो थियो भने चाहिँ 400 जना बस्ने, देश बिग्रियो, खतम भयो, समाज बिग्रियो, यो बिग्रियो, त्यो बिग्रियो भनेर कसलाई दोष लगाउने लगाइराख्ने, तर बिगारेको हामी जस्तै 5-7 जना 10 जना बसेर चाहिँ 2-4 जना अरू साना जुन आउने पुस्ता छ हाम्रो छोरा नातिको पुस्ता, त्यो पुस्तालाई त्यो ढङ्गले हामीले दिनदिनै त्यो मानसिकतामा, त्यो बाल मानसिकतामा त्यो ढङ्गका चाहिँ कुराहरू, त्यो निराशाजनक विषयवस्तुहरू छिराइरहेपछि अनि त्यो नाबालक बच्चा 20 वर्षको पुग्दा चाहिँ के हुन्छ? त्यसै कारणले यस्तो खालको निराशाजनक भाष्यहरू निर्माण गर्ने परम्परालाई छोडौँ। राजनीतिक प्रतिस्पर्धा पनि चाहिँ ऐन मौकामा समयमा गरौँला, 15 दिन 20 दिन 1 महिना जुन चुनावी प्रतिस्पर्धा हो त्यही गरौँला। हजुर हामी अगुवाई गरेर चाहिँ हिँड्ने, राजनीतिक दलका प्रति साथीहरू पनि यही हुनु भएको छ, यही हुनुहुन्छ, अगुवाई गरेर पनि हिँड्ने, हामी बनाउँछौँ पनि भन्ने चाहिँ जुनसुकै औपचारिक फोरम अनौपचारिक फोरमहरूमा जहाँसुकै भन्ने र बन्ने पनि बनिसके पछाडि यही ढङ्गको परम्परा जसलाई आउने 5 वर्ष पछाडिको मात्रै निर्वाचनको चिन्ता, आउने 5 वर्ष पछाडिको निर्वाचन जित्नका निम्ति के के गर्नुपर्छ त्यही त्यही ढङ्गले चाहिँ गर्ने ढङ्गको परम्परालाई अलिकति ब्रेक गरेर त्यस्तो कार्यक्रमलाई चाहिँ हामीले अलिकति ब्रेक गरेर चाहिँ अलिक फरक ढङ्गले, फराकिलो ढङ्गले आखिर यही समाजलाई अगुवाई गर्दै यही समाजको समृद्धि चाहेको भने चाहिँ त्यही समृद्धिलाई नै अवरोध हुने गरी हामीले निर्वाचन जितेर के अर्थ राख्यो त फेरि? अनि हामी निश्चित समयपछि त यो धरतीबाट बिदा भएर जाने हो। हजारौँ वर्ष हामी बाँच्दैनौँ, 20-50 का तपाईँ हामी सबै भइयो। अब अरू 20-30 वर्ष बाँचेपछि आउने पुस्ता आउँछ, लाखौँ जन्म हामी यहाँ फर्केर आउँछ आउँदैन थाहा छैन। त्यसै कारणले रहन्जेल, बसुन्जेल, बाँचुन्जेल हार्दिकतापूर्वक, सद्भावपूर्वक, फराकिलो ढङ्गले सबैलाई माया गर्ने गरी एकअर्कामा चाहिँ सम्बन्ध योभन्दा अझै माया लाग्दो स्वभावले अगाडि बढाउन सक्यो भने चाहिँ हामी कहाँ भएका समस्याहरू सबै हल भएर जान्छ। हामी आफ्नो चाहिँ यो जीवन निर्वाहका मात्रै निम्ति मात्रै होइन, सामाजिक भावनाले ओतप्रोत भएर अगाडि बढ्यो भने चाहिँ धेरै कुराहरू चाहिँ आउने पुस्तालाई पनि हामी हाम्रै आफ्नै जीवनकालमा परिवर्तनको प्रशस्त महसुस हामी गर्न सक्छौँ भन्ने कुराहरू यो एउटा जनप्रतिनिधिका हिसाबले, भाइ छिमेकीका हिसाबले, दाजुभाइका हिसाबले, आफ्नै वल्तिर बल्तिरको त्यो एउटा छिमेकीका हिसाबले बोलेको हो भन्ने ढङ्गले चाहिँ बुझिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ यी कार्यक्रमहरू अब वडा वडामा चाहिँ वडा अध्यक्षज्यूहरू, हाम्रो प्रतिनिधि प्राविधिक साथीहरू चाहिँ सहित उहाँहरू जानुहुनेछ। अस्ति मात्रै हाम्रो दुईजना चाहिँ प्राविधिक भाइ र बहिनीहरूले चाहिँ सबै वडामा सम्पर्क गऱ्यौँ। अब उहाँहरूले कुरा बुझ्नु भएको छ कि छैन, हामी त अल्पत्र पऱ्यौँ दाइ भन्न आउनुभयो हाम्रो चाहिँ समीक्षा बहिनी र कृष्ण पाठक भाइ। त्यसमादेखि एकैचोटि चाहिँ सबै वडाको अध्यक्षज्यूहरू, कार्यक्रम सचिवहरू लगायत केही अगुवा कृषक साथीहरूलाई चाहिँ बोलाउनु भन्ने ढङ्गले चाहिँ बोलाइएको र तपाईँहरूलाई वडा अध्यक्षज्यू मार्फत चाहिँ पनि अलिकति सम्पर्क बढाउनुहोस् है भन्ने कुरा पनि गरियो। के कति आउनुभयो, अब अरू ढङ्गले चाहिँ फेरि छलफलहरू गराउँदै जाउँला र जहाँनिर असजिलो पर्छ हाम्रो स्रोत साधनको चाहिँ सीमितताभित्र रहेर यहाँहरू सबैका चाहना इच्छाहरू पुरा गर्ने हामी पनि आतुर छौँ। यति कुरा राख्दै कसैलाई पनि हाम्रो चिन्जान छैन, पहुँच छैन, भेटघाट छैन, त्यसैले हामी पछाडि पऱ्यौँ भन्ने महसुस कसैलाई हुन नदिने प्रतिबद्धताहरू व्यक्त गर्दै गल्याङ र गल्याङको समृद्धिका निम्ति तपाईँ हामी एकै ठाउँ भएर चाहिँ लाग्यौँ भने चाहिँ धेरै कुराहरू अगाडि बढ्छ। सङ्कलन केन्द्रको विषयमा मैले अघि भन्दा भन्दै अर्कोतिर लिएर गएछु। हिजो आउनुभएको थियो हाम्रो चाहिँ नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सहमहामन्त्री पूर्व मन्त्रीज्यू, उहाँलाई पनि हामीले केही कुरा बिछ्याएका छौँ। सङ्कलन केन्द्रको विषय, बस पार्क निर्माणको विषय, त्यसै गरी हाम्रो रामनदी धाम लगायत अरू धार्मिक पर्यटन घाट व्यवस्थापनहरूका विषयमा पनि चाहिँ हामीले केही अनुरोधहरू चाहिँ टक्राएका छौँ। तपाईँ हामी एकै ठाउँमा भएर चाहिँ एकपटक गल्याङलाई चाहिँ साँच्चीकै फराकिलो ढङ्गले चाहिँ सोचेर अगाडि बढाउँ त भने चाहिँ सबैको फराकिलो सोच भयो भने चाहिँ गल्याङलाई एउटा अगाडि बढाउने प्रशस्त एउटा नमुना ग्रामीण भेगको पालिकाका रूपमा चाहिँ स्थापित गर्ने गरी चाहिँ अगाडि बढ्ने तयारी र त्यो ढङ्गको अवस्थातिर लिएर जान सक्छौँ। त्यसका लागि यहाँको सुझाव, सहयोग, खबरदारीको अपेक्षा गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
कागती धौँदो रहेछ, मैले लगाएर अनुभव गरेँ। अनि यो चाहिँ यो बिटा बिरुवा हामीले लगाउने पछि झाङ मात्रै हुने र फल नदिने पो हो कि? अनि त्यो यताको बेसी घामको तापक्रमले गर्दाखेरि त्यो बुट्टाहरू मरेर त्यहाँबाट भलिकन गएर त्यहाँबाट फल्दै नफल्ने भएर कृषकहरू मिहिनेतमा मात्रै पो पर्छन् कि? यसको कस्तो छ वातावरण? यसले हिमाली हावा खोज्छ कि या यतापट्टिबाट तातो हावाले पनि यसलाई काम गर्छ?
अन्य बालीहरूका बाली लगाउने किसानहरूलाई पनि सहयोग गर्ने चाहिँ यो परियोजनाको चाहिँ उ छ, स्किम रहेको छ, जसमा चाहिँ के छ तरकारी र अन्य बाली उत्पादन प्रवर्धनको लागि अनुदान भन्ने अनुदान प्रवाह सम्बन्धी मापदण्ड भन्ने छ। यसमा चाहिँ यो तरकारी खेती साथसाथै अन्य खेतीको लागि पनि यसले चाहिँ अनुदान दिन्छ। यसको मापदण्ड के छ त सुन्नु है। यो कार्यक्रम अन्तर्गत प्रवाह हुने अनुदान प्राप्त गर्न पाठशालामा सहभागी कृषकहरूले समूह मार्फत आवेदन पेश गर्नुपर्नेछ भन्यो। यो चाहिँ के भनेपछि यो तरकारी तथा अन्य बालीहरूको लागि चाहिँ किसानहरूले व्यक्तिगत फर्म दिएर भएन, एउटा पाठशालामा पाठशाला हुन्छ, त्यो पाठशालामा एउटा समूहको लागि चाहिँ आवेदन पेश गर्न सक्ने भए। अनि यो आवेदन पेश गर्ने आवेदकले तरकारी तथा अन्य बाली उत्पादन प्रबन्धको लागि अनुदान योग्य कुल लागतको अधिकतम 50% अनुदान उपलब्ध हुन्छ भनेर यो चाहिँ यसमा पनि 50% उपलब्ध हुन्छ यो तरकारी तथा अन्य बालीमा पनि। चाहिँ हजुरको यो 120 वर्ग मिटरको एकवटा अथवा 60 वर्ग मिटरको दुईवटा प्लास्टिक घर निर्माण गरी तरकारी उत्पादन गर्न प्रति कृषक अधिकतम 20,000 रुपियाँ अनुदान रकम व्यक्तिगत बैङ्क खातामा उपलब्ध गराउनेछ भनेर लेखाएको छ। यो भनेको हजुरको चाहिँ त्यो समूह मार्फत निवेदन दिने र एकजना कृषकले चाहिँ हजुरको कम्तीमा नि 120 रोपनीमा 120 वर्ग मिटरको चाहिँ प्लास्टिक टनेल बनाउने र त्यो प्लास्टिक टनेलको लागि यसले दिने भनेको चाहिँ 20,000, अधिकतम 20,000 अनुदान दिन्छ, त्योभन्दा बढी चाहिँ दिन्न भनेको है। 120 वर्ग मिटरको चाहिँ टनेल बनाउनु पऱ्यो एउटा टनेल। अनि दुईवटा टनेल बनाउने भने चाहिँ 60-60 वर्ग मिटरको हुनु पऱ्यो। 120 वर्ग मिटर भनेको तपाईँको 520 रोपनीको एक रोपनी हुन्छ भनेपछि यसको चाहिँ कति रोपनी हुन्छ त्यो हिसाब गर्नु त। हजुर यसको पछि आउँछ है, पछि आउँछ। यो चाहिँ टनेल, यो चाहिँ तरकारी तथा अन्य तरकारी बालीमा दिने भनेको एउटा चाहिँ तरकारी टनेलभित्र उत्पादन गर्नेलाई, अर्को चाहिँ एउटा खुल्ला बालीमा खेती गर्नेलाई भयो र खुल्ला बाली बाहेक खुल्ला बालीमा तरकारी खेती छ, अर्को भनेको तरकारी बाहेकका अन्य खेतीहरूको लागि भनेर यसो तिनवटामा छ है। यो चाहिँ यो तरकारी तथा अन्य बालीहरूको भनेको चाहिँ त्यसरी छ। एउटा चाहिँ टनेल खेतीको लागि, टनेल खेतीभित्र तरकारी गर्ने भयो, अर्को चाहिँ टनेल खेतीभन्दा बाहिर खुल्लामा चाहिँ खुल्ला जमिनमा तरकारी खेती गर्ने र अर्को भनेको खुल्ला जमिनमा तरकारी बाहेक अन्य चाहिँ खेती गर्ने भनेर छ। यो चाहिँ हामीले अहिले टनेलको बारेमा बुझ्यौँ। टनेलको लागि कम्तीमा 120 वर्ग मिटरको एउटा टनेल बनाउनु पर्यो, दुईवटा टनेल बनाउने भने 60 वर्ग मिटरको हुनु पर्यो, तर 120 वर्ग मिटर पुग्नु पर्यो र त्यो पुग्दाखेरि चाहिँ अधिकतम कृषकले पाउने भनेको 20,000 रुपियाँ अनुदान पाउने भयो यो पाठशालामा सहभागी हुने कृषकले। यो चाहिँ टनेलको भयो। त्यसै गरी कम्तीमा 2 रोपनी खुल्ला जमिनमा तरकारी खेती गर्ने कृषकलाई अधिकतम रु 10,000 रुपियाँ। खुल्ला जमिनमा गर्ने भयो। खुल्ला जमिनमा गर्दाखेरि के भयो भनेपछि कम्तीमा 2 रोपनीमा खुल्ला जमिनमा तरकारी लाउनै पर्यो, लगाएपछि आवेदन पेस गर्न सकियो र 2 रोपनीमा कम्तीमा 2 रोपनी 2 रुपियाँभन्दा बढी त जति पनि आफू लाउन सकियो। कम्तीमा 2 रोपनी जमिनमा चाहिँ तरकारी लगाइसकेपछि अधिकतम दिने भनेको चाहिँ उसले 10,000 रुपियाँ ब्याङ्क खातामा हालिदिने भयो खुल्ला खेतीको लागि। यो चाहिँ खुल्ला खेतीमा तरकारी खेतीको लागि। र खुल्ला जमिनमा फेरि तरकारी बाहेक अन्य खेतीहरू गरिन्छ, विभिन्न अन्य खेतीहरू भन्नाले अन्य खाद्यान्नको हुन्छ कि दलहन सलहन सबै आयो। अन्य भन्नाले अन्य खेतीको लागि कृषकहरूलाई अधिकतम 7,500 अनुदान रकम व्यक्तिगत बैङ्क खातामा उपलब्ध गराइनेछ। यो भनेको खुल्ला जमिनमा 2 रोपनीभन्दा बढीमा त गर्नै पर्यो, कम्तीमा 2 रोपनी त खेती गर्नै पर्यो। 2 रोपनीमा खेती गर्दाखेरि तरकारी लगायो भने चाहिँ तरकारी खेती हो भने चाहिँ 10,000 रुपियाँ, तरकारी बाहेक अन्य खेती हो भने चाहिँ 7,500 रुपियाँ यसरी चाहिँ अनुदान दिने भयो। धानको पनि पायो, अन्य भने चाहिँ तरकारी बाहेक अरू सबैले पायो। पायो। तरकारी अन्य बाली भनेपछि सबै आयो नि त। पाठशाला भन्ने हुन्छ, त्यो पाठशालामा चाहिँ एउटा समूह सहभागी हुन्छ, जुन त्यो समूहमा आबद्ध हुन्छ नि कृषकहरूले चाहिँ समूहमा आबद्ध भएर समूह मार्फत सामूहिक रूपमा चाहिँ यो तरकारी खेती तथा अन्य बालीहरूको लागि निवेदन दिनु पर्यो। त्यसरी निवेदन दिँदाखेरि के हो भनेपछि यदि चाहिँ हजुरले प्लास्टिक घरभित्र खेती गर्ने हो भनेपछि, प्लास्टिक घरभित्र तरकारी लाउने हो भनेपछि कम्तीमा 120 वर्ग मिटरको चाहिँ टनेल बनाउनु पर्यो एउटा। ले चाहिँ दुईवटा बनाउने हो भने 60-60को, तर 120 कम्तीमा 120 वर्ग मिटर क्षेत्रफल भएको टनेल बनाउनै पर्यो। त्यो टनेल बनाएपछि उसले दिने भनेको अधिकतम भनेको हजुरलाई 20,000 रुपियाँ अनुदान दिन्छ। अब त्यस्तै गरेर टनेलपछि अर्को खुल्ला जमिनमा तरकारी खेती गर्नुभयो, त्यसको लागि कम्तीमा हजुरले 2 रोपनीमा खेती गर्नु पर्यो। 2 रोपनीमा खेती गर्नको लागि अधिकतम उसले कति दिने भयो 10,000 रुपियाँ यो चाहिँ अनुदान रकम दिन्छ यो। अनि त्यसपछि खुल्ला जमिनमा तरकारी बाहेकका अन्य खाद्यान्न बाली, दलहन बाली, तेलहन बालीहरू के हुन्छ अन्य लाउनु भयो भने त्यसले 7,500 रुपियाँ अनुदान दिने भयो। बुझ्नुभयो नि होइन? त्यो समूहका यो व्यक्तिलाई नदिएर समूहमै राख्ने र समूहका जसले चाहिन्छ त्यसले चाहिँ सामूहिक रूपमा प्रयोग गर्ने उद्देश्यले चाहिँ एउटा चाहिँ साना सिँचाइ निर्माणको लागि र अर्को चाहिँ समूहलाई चाहिएका के कस्तो मेसिनरी औजारहरू चाहिएको छ त्यसको लागि चाहिँ 65,500 अनुदान उपलब्ध गराउँछ। यो चाहिँ समूहलाई गराउने अनुदान हो। यो चाहिँ समूहलाई यसरी अनुदान उपलब्ध गराउने भयो। अब यो खरिदको लागि के अरे घरको लागि यो प्लास्टिक खरिदको लागि 12,000 टिप्नु है यो। अनि थोपा सिँचाइ जडान गर्नको लागि चाहिँ हजुरको 10,000 रुपियाँ। अनि यो प्लास्टिक घर निर्माणको लागि आवश्यक पर्ने बाँसहरू, तारहरू लगायतका सामग्री खरिद गर्नको लागि चाहिँ यो जम्मा 6,000 रुपियाँ। अनि यो प्लास्टिक घर निर्माणको लागि दक्ष जनशक्ति यो कामदारलाई पनि 4 दिन लाग्दो रहेछ। 4 दिनको यो हजारको दरले 4,000 रुपियाँ यो चाहिँ प्लास्टिक घर बनाउनेको लागि खर्च भयो। र यो भनेको अर्को 5 नम्बरमा तरकारी उत्पादनको लागि आवश्यक पर्ने बिउ, मलखाद अनि विभिन्न भिटामिनहरू अनि प्लास्टिक क्रेट, सिकेचर, पानी जाने हजारी लगायतको खरिद गर्नको लागि चाहिँ हजुरको 8,000 गरेर यो चाहिँ जम्मा 40,000को चाहिँ हजुरको यो खर्च भयो। यो चाहिँ 120 वर्ग मिटरको टनेलभित्र यो तरकारी उत्पादन गर्नको लागि 40,000 खर्च भयो। र यो 40,000 खर्चको भएपछि हजुरले अनुदान चाहिँ यसको 20,000 रुपियाँ पाउनुहुने भयो। यसलाई पनि मैले एकपल्ट भनिदिएँ। यो चाहिँ प्लास्टिक खरिद गर्नको लागि चाहिँ 12,000, त्यो प्लास्टिक खरिद गरिसकेपछि त्यसमा चाहिँ थोपा सिँचाइ जोडन गर्ने हुन्छ, प्रत्येक थोपा सिँचाइबाट सिँचाइ गर्ने, थोपा सिँचाइको लागि चाहिँ 10,000 रुपियाँ। अनि प्लास्टिक घर निर्माणको लागि आवश्यक पर्ने सामग्री बाँसहरू, तारहरूको लागि चाहिँ 6,000 रुपियाँ। अनि चाहिँ त्यो बनाउने मान्छेको दक्ष जनशक्ति, त्यो टनेल बनाउने मान्छेको लागि 4,000 र यो तरकारीको लागि आवश्यक पर्ने यो विभिन्न बिउ मलखादको लागि 8,000 गरेर जम्मा 40,000 रुपियाँ। 40,000मा चाहिँ जम्मा हजुरलाई अनुदान पाउने भनेको अनुदानको सीमा भनेको 20,000, यो अधिकतम यही भयो। यो चाहिँ टनेलभित्रको तरकारीको कुरो भयो।
अनि यता यो देखाइरह्यो भने
टनेल पछि चाहिँ अब खुल्ला जमिनमा गर्दाखेरि के गरिन्छ त? यो खुल्ला जमिनमा तरकारी बाली लाउँदाखेरि, यो खुल्ला जमिनमा तरकारी बाली लाउँदाखेरिको चाहिँ अर्को सिँचाइ व्यवस्थापन भन्नाले सिँचाइ व्यवस्थापन 1000 लिटरको क्षमतासम्मको प्लास्टिक ट्याङ्की, 1 इन्च गोलाइको 50 मिटर पोलिपाइप स्प्रे खरिदको लागि जम्मा यो 15,000 रुपियाँ तोकिदिएको छ। के के खरिद गर्ने भने यो सिँचाइको लागि यो 1000 लिटरको चाहिँ एउटा प्लास्टिक ड्रम, 1 इन्च गोलाइको 50 मिटरको पाइप र स्प्रे खरिद गर्नको लागि 15,000 रुपियाँ।
गुड दाइले हेरिरहनु, मैले खिचिआएको कि मैले हेरिरहनु
र तरकारीको उत्पादन सामग्री जस्तै बिउ, बेर्ना, मलखाद, सूक्ष्म खाद्य तत्त्वको लागि 5,000 गरेर यसको जम्मा लागत 20,000।
खिचिआएको कि गफ मात्रै राख
यसमा चाहिँ हजुरले पाउने भनेको यो अनुदान भनेको 10,000 है। यो दुई रोपनीमा खेती गर्दाखेरि यो सिँचाइ ड्रम र यो पाइपहरूको लागि यो 15,000 भयो, बिउ बेर्नाको लागि 5,000, जम्मा 20,000। अनि यो खरिद गर्दाखेरि यसको 50% हुन आउने रकम भनेको 10,000। यो चाहिँ खुल्ला जमिनको तरकारी खेती।
गफ नगर्नु, अलिकति हामीलाई पनि गर्छु।
अब अरू छ खुल्ला जमिनको अन्य बाली, तरकारी बाहेकको अन्य बालीको लागि छ यो सिँचाइको लागि 12,000 रुपियाँ। सिँचाइको लागि एउटा चाहिँ 1000 लिटरको क्षमताको प्लास्टिक ट्याङ्की किन्ने भन्यो, 1 इन्च गोलाइको 50 मिटरको पोली पाइप खरिद गर्नको लागि 12,000 रुपियाँ। र उत्पादन सामग्री जस्तै बिउ मलखाद खरिद, बिउ तथा मलखाद खरिदको लागि यो 3,000 गरेर यो 15,000 गरेर यो चाहिँ हजुरले पाउने भनेको 7,500। यो चाहिँ खुल्ला जमिनको है, अहिले भनेको खुल्ला जमिनको। अनि यो चाहिँ अर्को चाहिँ अब समूहको लागि सानो सिँचाइ अथवा अगाडि भनेको थियो हामीले कृषि मेसिनरी औजार खरिदको लागि यो चाहिँ उत्पादन र उत्पादन क्रियाकलापमा प्रयोग हुने मेसिनरी खरिद वा सानो सिँचाइ पूर्वाधार विकासको लागि एकमुष्ट यसको लागत 1,25,000 बराबर काम गर्न सक्यो समूहले, त्यो समूह बराबर त्यसको लागि चाहिँ यसको 50% भन्नाले 65,500 चाहिँ अनुदान हुने भयो। यो भनेको अगाडि भनेको थिएँ मैले, यो चाहिँ समूहले यो व्यक्तिले प्रयोग गर्नको लागि नभएर यो समूहका सदस्यहरूले सामूहिक रूपमा प्रयोग गर्नको लागि चाहिँ यसरी चाहिँ सहभागी हुन सकियो।
हेरिरहन्, धेरै गफ नगर्नु। अहिले पत्रकार मित्रहरूले नै हल्ला नगर्नु त भन्नुहुन्छ नि, माइक उठाएर।
अब यो के बुझ्न चाहेको छ भने
उठेर उठेर भन्नुहोस् न, उठेर भन्नुहोस्।
माइक
अहिलेदेखि अलमल हुन्थेन कि। योभन्दा टनेल खेती यो चाहिँ हाम्रो यो तल्लो भेगमा टनेल खेती राम्रो हुँदैन। अनि यो विज्ञहरूको अनुसार यहाँ तापक्रम बढ्छ अनि त्यसमा समस्या हुन्छ। अनि माथिल्लो भूगोलका कृषकहरूलाई चाहिँ त्यो टनेल खेती फलदायक हुन्छ। त्यो टनेल खेती गर्दाखेरि माथिल्लो चाहिँ 600-700 भन्दा माथिल्लो भूगोलका किसानहरूलाई अप्लाई गर्न दिने अनि अलि तल्लो भूगोलका किसानहरूलाई के किसिमले।
ल धन्यवाद।
ठाउँहरूमा पनि खेती लाउन पाउने कि नपाउने?
एउटा पोषण पाठशाला भन्ने त्यो भित्रका सम्पूर्णले पाउनुहुन्छ।
समूह सहकारी।
समूहमा आबद्ध हुनु पर्यो।
त्यो समूहभित्रको सदस्यले पायो।
हो, त्यही नै हो। धन्यवाद। कहिलेसम्म हो यसको आवेदन दिने?
यो चाहिँ अहिले भनेको मेन भनेको यसको मुख्य यो कार्यक्रम भनेको यो चाहिँ यो फलफुल विकाससँग सम्बन्धित हो। अहिले चाहिँ फलफुल विकासको कार्यक्रमहरू खोलेको छ। यो चाहिँ विगतका केही वर्ष, अब केही वर्षपछि चाहिँ यो कार्यक्रम सञ्चालन हुन्छ है।
यो हुन त हजुरहरूको अब परियोजना आयोजनाको अब त्यो सबै उस भइसकेको कुरा भयो, तर यो फलफुल एभोकाडो अनि सुन्तला कागतीको लागि यो ठुला व्यवसायहरूको लागि मात्रै हो भयो। यो गरिबहरूको लागि त उनीहरूको 20 रोपनी जग्गै हुँदैन। अनि उनीहरू चाहिँ व्यवसायमुखी भन्दा पनि निर्वाहमुखीको लागि पनि प्रोजेक्ट गराउनु भयो भने राम्रो हुन्थ्यो कि यो हजुरहरूले सोच्ने विषय होला भने जस्तो मलाई लाग्यो। यो व्यवसायमुखीको लागि ठिक छ, निर्वाहमुखीको लागि त उनीहरूको एक रोपनी मात्रै जग्गा भएका पनि हुन सक्छन्। उनीहरूले पनि त दुई चारवटा 50वटासम्म बिरुवा लगाएर उनीहरूको जीविका निर्वाह गर्न सक्ने चाहिँ त्यस्तो व्यवस्था पनि गरिदिनु भयो भने राम्रो होला। धन्यवाद।
यो साझेदारीमा हामी किसानहरूको पालिकाको साझेदारीमा यो कार्यक्रम आएको निश्चय पनि गहन अनुसन्धान सूक्ष्म रूपले हेरेर कार्यक्रम लन्च गरेको हुन पर्ने म देख्छु। तर मलाई अति एउटा विषय कति खड्क्यो भनेदेखि साह्रै भन्न मन लाग्यो सबै सामने, के भन्दाखेरि हाम्रो बहुवर्षीय बाली हो एभोगाडो र मेकाडेमिया नट भन्ने कुरा। त्यो बहुवर्षीय बाली हो, 30 वर्ष 25 वर्ष 40 वर्षसम्म फल दिने बालीहरू बहुवर्षीय बाली भएको हुँदा अब हाम्रो नाफा प्रोजेक्टले आधा अनुदान त दिन्छ, जग्गा चाहिँ किसानले उद्यमी व्यवसायीले भाडामा लिन्छ जग्गा धनीसँग, प्रति वर्ष उसको भाडा बुझाउनै पर्छ लिए बापत। अनि आएर 5 वर्ष 6 वर्षसम्म लगातार मिहिनेतहरू गर्छ 50% अनुदानलाई छोडेर, बाँकी 6-7 वर्ष 8 वर्षपछि बिरुवाले फल दिन लाग्छ। पूर्ण रूपले 10-12 वर्षपछि यसले स्वस्थ बिरुवा भएर धेरै उत्पादन दिने चाहिँ 10-12 वर्षपछि हो। हाम्रो यो 15 वर्षसम्मको करार अवधि भनेछ। जब बिरुवा वयस्क हुन्छ, लोभ त जसलाई पनि हुन्छ, यता किसानले उद्यमीले व्यवसाय र नाफा आय आर्जनको लागि गरेको छ, बिरुवा जब वयस्क भयो 15 वर्षको सम्झौता भएपछि यो जग्गा त मेरो, अब मैले लिन्छु भन्ने कुराहरूले गर्दाखेरि नाफा चाहिँ जग्गा धनी मार्फत बढी पुग्ने, जो असली उद्यमी हो जसले गर्न चाहेको मान्छे चाहिँ कम हुने सम्भावना देख्छु। यो हुँदाखेरि यो अति महत्त्वपूर्ण विषय हो। जग्गा धनी उद्यमी र पालिका बिचको त्रिपक्षीय सम्झौता भएर कम्तीमा पनि 30 वर्षको बहुवर्षीय बालीको लागि लामो समय टिक्ने बिरुवाको लागि अहिले चाहिँ मान्छे बसाइसराई गर्दा 30 वर्ष होइन 40 वर्षको जग्गा पनि पाइन्छ हामी यहाँ। त्यस्ता जग्गाहरू कम्तीमा 30 वर्षसम्मको सम्झौता, त्यो पनि माइला दाई साइला दाई वल्लो घर पल्लो घर ठुल्दाईले भनेको भनेर हुँदैन। लोक ठुल्दाईले भनेको भनेपछि बिरुवा फल्न थालेपछि त्यसलाई चाहिँ लामो समयको जग्गाको पिरियड गराउनु कम्तीमा 30 वर्षको जग्गा लिज गराएर यो कार्यक्रम सञ्चालन भयो राम्रो देख्छु म।
मैले क्रम गरौँ है, छोटो छोटो मैले जानुभयो पैसा खर्च गर्न सक्ने भएर सक्षम भएर म त सक्दिनँ भने त्यो निराश हुनु पऱ्यो कि परेन? त्यसैले हामीले हाम्रै क्षेत्रबाट गलत भाष्य निर्माण गरेका कारणले हामी आफै खाल्डामा पर्दै पर्दै गइरहेको छौँ कि। त्यसैले यो कार्यक्रम चाहिँ लाई कसरी योभन्दा धेरै प्रभावकारी ढङ्गले चाहिँ लन्च गर्न सकिन्छ, प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ, कसरी चाहिँ सबै वर्ग क्षेत्र कसरी हाम्रो आर्थिक समृद्धितर्फ अगाडि बढ्न सकिन्छ भन्ने चिन्तनको बिचबाट यो कार्यक्रम चाहिँ माग गरिएको ल्याइएको। यहाँ अघिल्लो पटक चाहिँ मलाई लाग्छ 4-6 महिना अगाडि गत साल अघिल्लो 80 79 80 80 81कै चाहिँ फर्स्ट आवरमा चाहिँ क्षेत्रीय कृषि निर्देशनालय अर्थात् हाम्रो वासुदेव रेग्मी सर अहिले प्रदेश निर्देशनालय प्रदेशको हाकिम साहब आउनुभयो। यहाँ आएर केही साथीहरू यहाँ आउनुभएका पनि थुप्रै कृषक साथीहरू त्यहाँ आउनु भएको छ, उहाँले थुप्रै कुराहरू गर्नुभएको छ। उहाँसँग धेरै पटक चाहिँ मैले तपाईँको एकैमा एउटा प्रोग्राम राख्दैछु, म सकेसम्म तपाईँकोमा पनि राख्छु भन्ने ढङ्गले आश्वासन दिनुभएको थियो। यति ल्याउनलाई ठुलो मेहनत पर्छ। त्यो मेहनतका बिचमा ल्याएको यो कार्यक्रमलाई चाहिँ सहजता ढङ्ग सहभागी भएर आवश्यक सकारात्मक सुझावको चिन्तनको छलफलतिर लागौँ हामी। यो कसरी चाहिँ नेगेटिभ कुराहरू चाहिँ तिर लाग्न सकिन्छ भन्ने त पक्कै पनि गर्नुभएको छैन, यसलाई पनि गलत बुझाइ भएछ कि भन्ने पनि नबुझिदिनु होला, त्यस्तो भन्न खोजे पनि होइन। तर हाम्रो समाजमा ती प्रकृतिका गफहरूले चाहिँ कसरी यो दायाँ बायाँ कसरी नकारात्मक ढङ्गको टिका टिप्पणीहरूलाई चाहिँ उब्जाउन सकिन्छ भन्ने ढङ्गबाट चाहिँ हाम्रो प्र्याक्टिस चाहिँ 20औं वर्षदेखि अगाडि बढिरहेको छ। त्यसलाई छोडौँ, गर्नतिर लागौँ, अनुकूल हुने नहुने कहाँ के को छुट्छ, यदि यो कार्यक्रममा छुट्न पर्यो, छुट्नुभयो, यो कार्यक्रममा समावेश हुन मिलेन, सक्नु भएन, उहाँलाई असिलो पर्यो, नगरपालिका छ, आउनुहोस् तपाईँहरू नगरपालिकामा, हामीले अरू कुनै कार्यक्रमबाट सम्बोधन गर्छौँ। फेरि गरेका छौँ नि त। अहिले चाहिँ दुधको अनुदान मात्रै होइन, हामीले थुप्रै खालको चाहिँ कृषि र पशु व्यवसायलाई चाहिँ अझै बढीभन्दा बढी चाहिँ उत्पादनसँग जोडेर कृषक व्यवसायीहरू व्यावसायिक हिसाबले सञ्चालनमा आउनुभएका कृषक फर्म सहकारीहरूभन्दा तलपट्टि रहनुभएका एउटा भैँसी पाल्ने, आधा रोपनी बारी हुनेहरूको कृषकको घर दैलोमा सरकारी सेवा सुविधाहरूको कुनै चासो चिन्तन र ख्याल पुगेन भन्ने कारणले हामीले गत वर्ष कृषकसँग कृषि प्राविधिक कार्यक्रम सञ्चालन गरेका थियौँ। तपाईँहरू प्रायःको सबैको घर दैलोमा, घर घरै आँगनमा पुग्न नसके तपाईँहरूको टोलमा 63वटा टोलमा चाहिँ नगरपालिकाको कृषि र पशु प्राविधिक सहित हामी पुगेर त्यहाँ धेरै खालका चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेको। निर्वाहमुखी भन्दा पनि त्यो निर्वाह भनेको चाहिँ निर्वाह भइसकेको, कुनै हालतले पनि निर्वाह गर्नका लागि पनि चाहिँ ऋण खोजेर निर्वाह गर्न पर्ने खालको परिवारसम्म चाहिँ नगरपालिकाले यो कृषि र पशु क्षेत्रको उत्पादनसँग जोडेर यसको एउटा आयसँग चाहिँ जोड्नका लागि, हाम्रो जीवन निर्वाहका लागि, हाम्रो जीवन निर्वाहमा स्तर वृद्धि गर्नका लागि हामी कटिबद्ध र प्रतिबद्ध छौँ। तपाईँहरूको यसमा एउटा सकारात्मक सहभागिता, सकारात्मक सुझाव, सकारात्मक क्रियाशीलता, हार्दिकता, सद्भाव भयो भने चाहिँ यो सम्पन्न हुनतिर जान्छ। यो बाहेक अर्को कुनै हाम्रो खालको चाहिँ छुट्टै ढङ्गको चाहिँ यो या त्यो लोकप्रिय काम गरेर हामीले यो राजनैतिक ढङ्गले बेला बखतमा आउने 5-5 वर्षमा आउने चाहिँ निर्वाचन जित्नका लागि या लोकप्रिय बनेर चाहिँ आफ्नो नाम कतै लेख्नका लागि या कसैले जुलुस समारोहमा चाहिँ फलानाले त धेरै राम्रो गर्नुभएको भनेर चाहिँ स्याबासी खानका निम्ति नगरपालिकाले कार्यक्रम ल्याएको होइन। यो चाहिँ साँच्चीकै तल्लो तहमा रहेका कृषकहरूलाई कसरी उठाउन सकिन्छ भनेर भरमग्दुर प्रयासभित्र रहेर यो कार्यक्रमहरू चाहिँ यस्ता कार्यक्रमहरू ल्याएको। यो सँगै अरू धेरै केही औपचारिक कुराहरू पनि चाहिँ मैले गरौँला। यसका बिचमा यति कुराहरू राखेँ, यसलाई अन्यथा नलिनु होला। केही छ भीम सर, हजुरले अगाडि बढाउनु। त्यस्तो।
म त्यसमा काम गरिरहेको छु होइन सुन्तलाको। र प्लस पनि मेरो अहिले झन्डै 22 रोपनी जग्गा एकै ठाउँमा छ। र यो बिरुवाको विषयमा हजुरले कुरा उठाउनु भयो, गुणस्तर बिरुवा लगाउने भन्ने कुरा नाफा हाम्रो प्रोजेक्टले चाहिँ ल्याउने कुरालाई यो कहिलेसम्म उपलब्ध गराउने यो प्रोजेक्टले र हामीले खरिद गरेर कहिलेसम्म लगाउँदा हुन्छ? र सिँचाइको विषयमा यो सबै यावत कुराहरू 50% अनुदान कृषकको भन्नुभएको छ, त्यसमा पनि अब जग्गा हुने त अब इच्छा छ होइन, यसमा सबैमा हाममा हैसे गर्ने काम त यो एकदम धन्यवाद छ हाम्रो नाफा प्रोजेक्टलाई, यो नियमको कार्यक्रमलाई। र यो विषयलाई म जान्न चाहन्छु, बिरुवा कहिलेसम्म उपलब्ध गराउन सक्नुहुन्छ र कस्तो गुणस्तरको कहाँको बिरुवा लगाउने भन्नु मैले यति भन्न चाहेँ।
यो वर्षको अर्को यो 2283 को असारमा चाहिँ बिरुवा लाउने हो।
हुनुहुन्न। ब्यानरमा फर्स्टमै छ कि पहाडी क्षेत्र भनेर भनेको छ। त्यसमा चाहिँ यो खरबारीमा पनि लाउन सकिने फलफुल भएको कारणले एकदम महत्त्वपूर्ण छ। त्यसै चाहिँ यो अभोकाडो भनेर छ नि, यो अभोकाडो भनेको चिज कस्तो भने एउटा घिउ कस्तो छ भने तपाईँले जति चमच घिउ खानुहुन्छ नि त्यति मात्रामा हजुरले अभोकाडो खानुभयो भने त्यसमा भन्दा बढी पौष्टिक तत्त्व भएको फल हो यो। यो हजुरले बाँदरले पनि खाँदैन र मान्छेले पनि एकचोटि बनाएर खान जाने भने उसले कहिले पनि खाँदैन। मैले पहिले पनि भनेको छु, एकदम महत्त्वपूर्ण छ यो। यसलाई विभिन्न अहिले हालको बजार मूल्य छ भने 400 रुपियाँ, न्यूनतम 400 रुपियाँ छ भने मेकाडमी नट पनि तपाईँको त्यस्तै हाम्रो यो पहाडी क्षेत्रमा खरबारीमा पनि हुने हो कि तपाईँको यो जग्गै छ, सम्म जग्गा छ चाहिन्छ भन्ने छैन, नामै छ पहाडी क्षेत्र भनेर पहिले हजुरलाई प्रश्न पारेको छ, त्यसमा जानु पर्यो। त्यसै चाहिँ यो अन्य बाली भनेर भनेको छ नि, अब अन्य बाली भन्ने बित्तिकै हामीहरूले ए यो अब धान मकै कोदोमा पनि 6000 रुपियाँ।
7,000 रुपियाँ पाइन्छ भनेर सोच्नु होला, यसमा भरम नपर्नु होला। यो हाम्रो नगदे बाली र तेलहन बाली जुन हाम्रा यो अदुवा, लसुन, प्याज, त्यसपछि भयो अब सूर्यमुखीहरू, यी बाँदरले नखाने त्यस्ता बाली, अन्य बाली भन्ने बित्तिकै अब हामीले 7,000 रुपियाँ पाइयो बसी बसी त्यो नसोच्नु होला। यो उसमा नर्म्समा मैले एकचोटि यसको पुरै हेरेको थिएँ, अन्य बालीमा नगदे बालीहरू पर्छ, जस्तो प्याजहरू भयो, लसुन भयो, अदुवा यस्ताहरू पर्छ। र यो कोदो मकैहरूमा पाइँदैन, हजुरहरू नझुकिनु होला। फेरि नगरले 7,000 रुपियाँ त्यो उसमा भन्नुभएको थियो, हामीले मकै लगाएको पाइएन भन्ने त्यो भ्रममा नपर्नु होला। त्यसपछि यो टनेल भनेर छ, टनेल फलामकै बनाउनु पर्ने छैन कि। यो हाम्रो यो जुन गल्याङ नगरपालिकाभित्र प्रशस्त चिलाउनी छ नि, चिलाउनीको फलामभन्दा बलियो हुन्छ। पहिलाका हाम्रा घरहरूमा पुरेका धुरी खामादेखि लिएर दलिनहरूदेखि लिएर चिलाउनी हुन्छ नि, फलामभन्दा बलियो छ। त्यस कारणले हामीले त्यही चिलाउनीको जुन हाइटेक टनेल तरिकाले चिलाउनीकै रुखबाट बनाउन सकिन्छ। चिलाउनीको रुख बनाउनुहोस्, टनेल बनाउनुहोस् र त्यो चिलाउनी काटेको ठाउँमा मेकाडोमियाको अभोकाडो लगाउनुहोस्, तपाईँहरूको यत्तिकै त्यो समृद्धि हुन्छ। यो कार्यक्रम एकदम छ। र यो लिजमा लिँदाखेरि हजुरले न्यूनतम यो अभोकाडो र मेकाडोमिया नटको लिजमा लिनुभयो भने मिनिमम पनि हजुरले 30देखि 40 वर्ष को लिजमा पहिले सम्झौता गर्नु होला। फेरि फल्ने बेला छोड्नु पऱ्यो भने गाह्रो हुन्छ, नझुकिनु होला। 30देखि 40 वर्षको अवधिमा हजुरहरूले लिजमा लिनु होला। हस् त, धन्यवाद।
कृषि ज्ञान केन्द्र स्याङ्जा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आदि आदि कार्यालयमा जाँदै गर्दा 85% सिँचाइमा अनुदान पाइन्छ र नाफा प्रोजेक्टमा आउँदै गर्दा 50% पाइन्छ भने किसान कहाँ जाने? यसको प्रश्न पारिदिन हुन हार्दिक अपिल गरेँ। साथमा म नर्सरी व्यवसायी भएको कारणले गर्दा, नर्सरीको विषयमा केही कुरा ज्ञान भएको कारणले गर्दा लाइन अन्तर्गत सुन्तला र कागतीको गण्डकी प्रदेश सरकारले तोकेको मूल्य, गुणस्तरीय बिरुवाको जालीघरभित्रको पोलिब्यागभित्र रहेको बिरुवाको मूल्य रु 150 तोकेको छ र 1 हेक्टर क्षेत्रफलमा अर्थात् 20 रोपनी क्षेत्रफलमा 450वटा बिरुवा जान्छ। 450वटा बिरुवाको खर्च 1,01,250 रुपियाँ आउँछ भनेपछि एउटा बिरुवाको मूल्य रु 225 पर्छ। अब भन्नुहोस्, म नर्सरी व्यवसायी हो, म बाँकी किसानलाई बेच्दै गर्दा रु 150मा बेचौँ कि 225मा बेचौँ? यसलाई प्रश्न पारिदिनु हुन विनम्र अपिल गरेँ। त्यस्तै गरी एभोकाडो र मेकेडेमिया नटमा प्रति बिरुवा हामीले 1 हेक्टर क्षेत्रफलका लागि 2,10,000 छुट्याएका छौँ। त्यसमध्ये 300 बिरुवा जान्छ, प्रति बिरुवा रु 700 पर्छ। ग्राफ्टिङ बिरुवा आजको मलाई लाग्छ आज कहीँ पनि रु 700मा एभोकाडोको बिरुवा पाइँदैन, किनभने आजभन्दा केही समय अगाडि गल्याङ नगरपालिकाको बज्रे भन्ने ठाउँमा एभोकाडो पकेट कार्यक्रम सञ्चालन गर्दै गर्दा हामी काठमाडौँ गएर, त्यो पनि हामी स्वयं ल्याबमा गएर लिएर आउँदा पनि आज यहाँ भनिएको मूल्यभन्दा महँगो पैसा तिरेर त्यो बिरुवा लिएर आउनु परेको थियो। कुनै बिरुवाको मूल्य जिल्ला दरेट अथवा गण्डकी प्रदेश सरकारले तोकेको मूल्यभन्दा धेरै माथि हुने र कुनैको साह्रै कम भयो, यसलाई कसरी म्यानेज गर्न सकिन्छ होला? यसमा प्रश्न पारिदिनु हुन सविनय अपिल गर्दछु। Thank you.
विषयमा अरू बुझ्न खोजेमा के अरे यो म बुझौँला अरू पनि। अनि यो एभोकाडोको चाहिँ 700 मात्रै, यो चाहिँ 700को हिसाबमा चाहिँ पर्दाखेरि महँगो छ भन्ने कुरा आयो। यो 700 भनेको चाहिँ अब किसानहरूले 700 पाउने भयो, अब 50% गर्दाखेरि त 1400 हुन आउँछ नि त, त्यसरी बुझौँ होला।
पर्ने हो। एउटा यो चाहिँ यसको स्पष्ट पारिदिनु पऱ्यो, किनकि अहिले भर्खरै फ्लोरमा आयो कि यो खरबारीमा पनि लगाउनुहुन्छ भन्ने कुरो गर्नुभयो। खरबारी कस्तो खालको खरबारी हो त? पूर्जा देखाएर हुने हो कि कोही आउँछ हेर्न? अब मेरो आफ्नै जग्गा मानव 20, 25, 30 रोपनीको एउटै खरबारी छ, अब त्यसमा पुरैलाई काउन्ट गर्ने हो कि लगाउनु मिल्ने एरिया मात्रै हेर्ने हो? त्यो त निश्चित हुनु पऱ्यो नि।
कम भएपछि जति धेरै उत्पादन कम भयो भने किसानको कम उत्पादन भएपछि बेच्न पनि गाह्रो हुन्छ। तर यो नाफाले चाहिँ 20 रोपनी भन्दै गर्दाखेरि चाहिँ 20 रोपनीमा सबैले लगाएर फल्दै भने चाहिँ धेरै उत्पादन हुन्छ। त्यसले गर्दाखेरि त्यसको बिक्री उत्पादन धेरै भयो भने बिक्री बाहिर पनि पठाउन सक्ने भयो। अगाडि मैले सुरुमा भनेको थिएँ स्किम छ भनेर, त्यसमा चाहिँ स्किम पासमा चाहिँ बजारीकरणको लागि पनि सहयोग कार्यक्रम भन्ने छ, त्यसले पनि पछि चाहिँ यसमा चाहिँ सपोर्ट गर्न सक्छ।
हुन्छ नि त, यिनीहरू उसमा लाउनै परेन कि या यसमा दोहोरिनै परेन कि।
आयोजना भनेको चाहिँ यो आयोजना पनि यो नगरपालिका कि प्रदेश सक्छु भन्ने विषयमा के छ भने यो आयोजना चाहिँ एउटा आयोजना छ। यो आयोजनाको लागि छुट्टै संरचना छैन। माथि सङ्घमा चाहिँ एउटा राष्ट्रिय फलफुल विकास केन्द्र अन्तर्गत हेर्छ भने प्रदेशमा चाहिँ हाम्रो कृषि विकास निर्देशनालय अन्तर्गत हेर्छ र स्थानीय तहमा चाहिँ हाम्रो कृषि शाखा भनौँ अथवा स्थानीय समन्वय समिति अन्तर्गत कार्यक्रम हुन्छ। र यो चाहिँ आयोजना चाहिँ यो नाफाको यो कार्यक्रम पहिले यो आजको यो अन्तर्क्रिया चाहिँ हाम्रो नगरपालिकाले चाहिँ आफैले आयोजना गरेको भनेर यसरी बुझ्दा हुन्छ होला जस्तो लाग्यो मलाई यो। धन्यवाद। अब कार्यक्रमको हामी अब अन्तर्क्रियाको लगभग अन्तिम अन्तिमतिर आयो। मैले चाहिँ यो नाफाको विषयमा धेरै कुराहरू भने र हजुरहरूले भनेका कुराहरू पनि मैले केही मनन गरेको छु, केही माथि मैले पनि बुझ्नुपर्ने कुराहरू मैले बुझ्छु। र साथसाथै यत्रो कुरा गरिसकेपछि यति धेरै जनसङ्ख्यामा यति धेरै सङ्ख्यामा चाहिँ आज उपस्थिति हुनुभएको छ। यसले गर्दाखेरि चाहिँ अब हाम्रो अहिले गण्डकी प्रदेशले चाहिँ यो प्रदेशबाट यो सूचना खुलाइसकेको अवस्था छ। यो बगैँचा स्थापनाको लागि 4 महिना 31 गते, यसको चाहिँ फर्म गर्ने म्याद भनेको हाम्रो 5 महिना 28 गतेसम्म छ। यसमा लेखेको छ होला, हेर्नु होला यो। यसको लागि चाहिँ हाम्रो सूचना खुलेको छ। र यो आजको हाम्रो मुख्य उद्देश्य भनेको यो नाफा लगायत अब गल्याङ।
यो क्षेत्रको विकासका निम्ति कृषकहरूलाई उद्यम र उद्यमशीलतामा जोड्नका निम्ति धेरै खालका कार्यक्रमहरू गल्याङ नगरपालिकाले यस नगरपालिकाभित्र भित्र्याइरहेको कुरा यहाँहरूलाई सर्वविदित नै छ। अघि मेयर साहबले कृषकसँग कृषि प्राविधिक कार्यक्रम गल्याङ नगरपालिकाका हरेक टोलमा सम्पन्न गरिसकेको कुरा पनि व्यक्त गरिसक्नु भएको छ। त्यसै गरी गल्याङ नगरपालिकाले गाउँ गाउँमा र कुना कुनामा रहनुभएका कृषकहरूलाई छुनका निम्ति गल्याङ कृषि तथा पशु उद्यमशीलता विकास परियोजना मार्फत करिब करिब 1400 महिला दिदीबहिनीहरूलाई समेटेर उहाँहरूको आय आर्जन र आर्थिक उपार्जन र आर्थिक उन्नति प्रगतिका निम्ति आधारशिला तालिम सञ्चालन गरेको कुरा यहाँहरूलाई छर्लङ्गै छ। किनभने त्यही संस्थामा काम गरेको अगाडि धेरै अनुहार म त्यही संस्थासँग आबद्ध भएको देख्दछु। उहाँहरूको त्यो तालिम मार्फत भएका सकारात्मक परिवर्तनले अत्यन्तै प्रभावकारी कार्य चाहिँ सम्पादन गर्दै आइरहेको कुरा बुझिन्छ। र सँगै यो नाफा परियोजनासँगै गल्याङ बजारमा युएसएडको आर्थिक सहयोगमा IT नेपालले पूर्ण रूपमा लगानी गर्ने गरी गल्याङ नगरपालिकामा आपसी सहयोग केन्द्र आर्ट्स नेपालको सहजीकरणमा एउटा कार्यक्रम फेरि लन्च हुँदैछ। यो म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। खास गरी हामी विभिन्न वर्ग र तह र तब्कामा रहेर काम गरिँदै आउँदै गर्दा ठुलो वर्गको मानिसले ठुलै कुरा गरेको हुन्छ, मध्यम वर्गको मानिसले त्यही अनुसारको कुरा गरेको हुन्छ भने साना वर्गका मानिसहरूले त्यही अनुसारको कुरा गरेको हुन्छ। तर हाम्रो एउटा मात्रै लक्ष्य भनेको के छ भने यो नगरलाई आर्थिक रूपमा चाहिँ समृद्धि गराउनका निम्ति, आर्थिक रूपमा चाहिँ आय आर्जन वृद्धि गर्नका निम्ति हाम्रो अधिकांश भूभाग गल्याङ नगरपालिकाको अधिकांश भूभाग ग्रामीण भेगले चाहिँ ओगटेको कारणले गर्दा र ती ग्रामीण भेगका जनताहरूलाई समृद्धि ल्याउनका निम्ति आर्थिक रूपमा चाहिँ अगाडि बढाउन सकिएन भने गल्याङ नगरपालिकाले आर्थिक रूपमा चाहिँ उन्नति प्रगति गर्न सक्दैन भन्ने बुझेर खास गरी यसले बजारको सर्वेक्षण गरी कुन ठाउँमा कुन तरकारी बाली नगदे बाली लगाउँदा त्यो नगदे बालीबाट किसानहरू लाभान्वित हुन सक्छन् र त्यो बालीलाई राष्ट्रिय बजारीकरण गर्नका निम्ति कस्ता कस्ता खालका चाहिँ क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ र सँगै अहिले हामीले रासायनिक विषादी र रासायनिक मलको कारणले गर्दा विभिन्न खालका चाहिँ घातक रोगहरूबाट हामी सुरक्षित रहन नसकिरहेको अवस्थामा अर्ग्यानिक खेती प्रणालीलाई अगाडि बढाई अर्ग्यानिक मलहरू उत्पादन गर्ने र अर्ग्यानिक खालका चाहिँ विषाक्त विषौला पदार्थहरू उत्पादन गरेर मानव स्वास्थ्यमा समेत यसले चाहिँ महत्त्वपूर्ण खालको चाहिँ टेवा पुर्याउने कार्ययोजनासहित गडौला मल उत्पादन गर्दै गडौला मलको प्रभावकारिता र यसले मानव स्वास्थ्यमा हुने फाइदा र यसको बजार व्यवस्थापन गर्नका निम्ति आपसी सहयोग केन्द्र आर्ट्स नेपालले काम गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यस संस्थाले काम गर्ने सन्दर्भमा हामी 200 जना किसानहरूलाई व्यावसायिक तर्फ चाहिँ उन्मुख गराउँदै सहकारी व्यवसायलाई जोडेर हामी चाहिँ यो कार्यक्रम चाहिँ गल्याङ नगरपालिकामा लन्च गर्दैछौँ। यो कार्यक्रम अहिले पहिलो चरणमा 18 महिना यो कार्यक्रम सञ्चालन रहन्छ र यो कार्यक्रमसँगै म के कुरामा चाहिँ म विश्वस्त छु भने कुनै पनि कृषिको कार्यक्रम होस्, त्यो कृषिको क्षेत्रमा काम गर्ने प्राविधिक होस् या सहजकर्ता होस् या अधिकृत लेभलकै मान्छे किन नहोस्, यदि कृषि क्षेत्रको विकासमा हामीले मेरो ड्युटी टाइम 10 देखि 5 सम्म हो भनेर मात्रै काम गरेर त्यसलाई मात्रै ड्युटी टाइम सोध्छ भने त्यो किसानले पूर्ण रूपमा चाहिँ सेवा प्राप्त गर्न सक्दैन। किनभने म यसभन्दा अगाडि गल्याङ कृषि तथा पशु उद्यमशीलता विकास परियोजनामा कार्यरत छँदै गर्दा हामीले तपाईँहरूको गाउँघरमा कहिल्यै पनि बिहान 5 बजे पनि हामी पुगेको अवस्था छ, तपाईँको घर 8 बजीसम्म पनि काम गरेको अवस्था छ। यो यहाँ हुनुभएका दिदीबहिनीहरूलाई सबैलाई थाहा छ र त्यही कारणले गर्दा उहाँहरूको एउटा मनोबल हामीसित गल्याङ नगरपालिका छ, गल्याङ नगरपालिकाका प्राविधिक मित्रहरू हुनुहुन्छ भनेर एउटा चाहिँ सक्रियताका साथ सँगसँगै हातेमालो गरेर काम गरेको कारणले गर्दा आज उहाँहरूको अनुहार अलिकति हँसिलो खुसिलो पनि देखिएको अवस्था हो। त्यस कारणले गर्दा यी कुराहरूलाई कृषकसँग काम गर्ने सन्दर्भमा कसैले पनि समयलाई यतिदेखि यति वर्षसम्म काम गर्ने हो भन्ने नबुझिकन हामी काम गर्न सकियो भने पक्कै पनि यो गल्याङ नगरपालिका एउटा चाहिँ कृषकहरूका लागि, हामीहरूका लागि एउटा आर्थिक उन्नति र प्रगति गर्नका निम्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने मेरो बुझाइ छ। यति भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु र यो कार्यक्रमको भव्यताका साथ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
काम गर्छ र कहिलेदेखि चाहिँ अब यसले काम गर्छ प्रश्नमा पार्नुभएको छ। अब क्रममा भने गल्याङ कृषि तथा पशु उद्यमशीलता परियोजनाको बारेमा यो आर्थिक वर्षमा के कस्ता कार्यक्रम रहेछन् र यो परियोजनाको बारेमा प्रश्न पार्दै हुन यस परियोजनाका संयोजक श्री बसन्त भवानी सरलाई हार्दिक अनुरोध।
आधारशिला तालिमहरूदेखि लिएर र बाख्राको लागि आवश्यक पर्ने औषधिहरू, त्यसै गरी आवासको लागि बाख्राको आवासको लागि बाख्राको उत्पादन र उत्पादनलाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ सुधारिएका खोरहरू विकास गर्नेदेखि लिएर विभिन्न किसिमका क्रियाकलापहरू चाहिँ यस परियोजना मार्फत चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। र अब यो वर्षमा पनि हामीले यही कार्यक्रमहरूलाई निरन्तरता दिँदै विशेष गरेर उत्पादन भएका कुरालाई चाहिँ बजारीकरण गर्नको लागि जुन यो गल्याङ नगरपालिकाभित्र साना किसान, मझौला किसान र ठुला व्यवसायीहरूले उत्पादन गरेका कृषि र पशु उपजलाई चाहिँ बजारीकरण गर्ने उद्देश्यले सम्पूर्ण वडाहरूमा चाहिँ उपजहरू, कृषि र पशु उपजलाई सङ्कलन गर्नको लागि सङ्कलन साना पोइन्टहरू, सङ्कलन पोइन्ट भन्छौँ हामी त्यसलाई, सानो सानो त्यो वडाभरिको चाहिँ सङ्कलन गर्ने केन्द्रहरू, पोइन्टहरू र समग्र वडामा चाहिँ उत्पादन भएका खसी बोकाहरू, जिउँदो खसी बोकाहरू, तरकारीहरू, दुधहरू र हामीले उत्पादन गर्ने सम्पूर्ण नगदे बालीहरूलाई चाहिँ सङ्कलन गरेर बजारीकरण गर्नको लागि चाहिँ सिङ्गो नगरपालिका भरिकै उपजहरूलाई सङ्कलन गर्ने उद्देश्यले यो हाम्रो पृथ्वी राजमार्गले छुने एरियामा चाहिँ हामीले सङ्कलन केन्द्र निर्माण गर्ने र सङ्कलन केन्द्रको मार्फत हामीले हाम्रो नजिकै रहेको बुटवल बजार, पोखरा बजारमा चाहिँ बजारीकरण गर्ने उद्देश्यले पनि यो काम गरिरहेका छौँ। र भर्खरै मात्र हामी विगत केही दिन अगाडि, 2-3 दिन अगाडि मात्रै गल्याङ नगरपालिका र हेफर प्रोजेक्ट नेपालको केन्द्रीय कार्यालयदेखि आउनुभएका टिमसँग चाहिँ हामीले एउटा संयुक्त बैठक पनि सम्पन्न गरेका छौँ। त्यो बैठकसँगै हामी अब केही दिन अब 14 गतेलाई मिति तय गरेका थियौँ। 14 गते चाहिँ विविध कारणले मेयर साहबहरू बाहिर जाने कारणले त्यसलाई चाहिँ हामी 15 गते चाहिँ हेफर प्रोजेक्ट नेपालको प्राविधिक टिम जसले बजारीकरणसँग यहाँ उत्पादन भएका कृषि र पशु उपजलाई चाहिँ बजारसँग पुर्याउनको लागि चाहिँ सहजीकरण भूमिका निर्वाह गर्छ, त्यो टिम आउने र हामीले विशेष गरेर सङ्कलन केन्द्र निर्माण गर्नको लागि स्थान छनौट गर्ने र त्यसलाई आवश्यक पर्ने क्रियाकलापहरू चाहिँ सम्पूर्ण त्यो दिनमा चाहिँ सामान्य छलफल गरेर टुङ्ग्याउने उद्देश्यले पनि बस्दैछौँ। र विशेष गरेर यो आर्थिक वर्षमा 81-82 को आर्थिक वर्षमा नियमित क्रियाकलापहरू हामीले सञ्चालन गर्दैछौँ र यसलाई हामी अब छिटो कार्यान्वयनमा पनि ल्याउँदैछौँ। यो जानकारी गराउँदै अब हामीले उत्पादन गरेका कृषि र पशु उपजका उपजहरूलाई बजारीकरण गर्नको लागि हजुरहरू सम्पूर्ण महिला दिदीबहिनी र युवा समूहमा आबद्ध हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ समेटेर यो काम गर्छौँ। यो काम गर्ने क्रममा चाहिँ हामीले विशेष गरेर सहकारीको माध्यमबाट यो परियोजनालाई समेट्ने गरी एउटा सहकारी पनि निर्माण गर्छौँ। त्यो सहकारीको नेतृत्वको हिसाबले चाहिँ काम गरेर बल्ल हामी बजारीकरणमा चाहिँ पुग्छौँ। यो जानकारी गराउँदै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।
प्रतिनिधि श्री धर्मराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु, एकदमै छोटो राखिदिनु होला।
काष्ठफल फलफुल उत्पादन र खरीदारी अभिमुखीकरण सम्बन्धी विविध छलफल र अन्तरक्रिया कार्यक्रम यसका सभापति हाम्रो।
गर्ने हामी कृषक सबैलाई म हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र म आफै पनि व्यक्तिगत रूपमा आफू पनि किसान भएको हुनाले किसानप्रति समर्पित म अभिवादन गर्न चाहन्छु। सबैलाई नमस्कार। हामीलाई यो कार्यक्रमले भने बमोजिम र यो कार्यक्रमको लक्ष्य र उद्देश्य बमोजिम हामी काम गर्न इच्छुकलाई यसले नाफा भन्दा पनि यो कार्यक्रमै नाफा, परियोजनै नाफा, अनि नाफामा पनि धेरै नाफा यसले गर्छ। कुरा गर्ने चिया पसलमा दोबाटामा कुरा गर्ने, काम नगर्ने, त्यसलाई यसले केही पनि गर्दैन। काम गर्नेलाई जग्गा पनि उपलब्ध हुन्छ, प्राविधिक सहयोग पनि उपलब्ध हुन्छ र सबै कुरा उपलब्ध हुनेमा म विश्वस्त छु। एउटा कुरा म आफै पनि किसान भएको कुराले नाताले केही कुरा मसँग पनि दुःखका पीडाका छन्, यो नगरपालिकाले गर्नुपर्ने केही छन्, यो पर्याप्त छैन। तर यति धेरै परियोजनाले यति धेरै चाहिँ लक्ष्यका साथ गल्याङलाई कृषिबाटै आत्मनिर्भर बनाउने उद्देश्यका साथ यस्ता प्रोजेक्टहरू आउँछन् भने अब त्यसको पनि व्यवस्थापन होला। मुख्य कुरा मैले यहाँ भन्न खोजेको कुरा के हो भने बजारीकरणको समस्या। यहाँ यस्ता प्रोजेक्टहरू हिजो आक्वाले पनि नल्याएको होइन, आइपिएम कृषि पाठशाला सञ्चालन गरेर यो छर्तीदेखि जिम्मासम्म र अन्य फाँटहरूमा पनि आइपिएम पाठशाला चलाएर उत्पादन गरेकै हो। तर त्यति बेला व्यवस्थापन हुन सकेन। त्यति बेलाका कृषकहरू आज सायद धेरै मैले देख्दिनँ। किन भन्दा यो गर भन्ने अनि डोकामा बोकेर आउँदाखेरि उपभोक्ताले खिस्किउरी गर्ने, अनि डोकामा बोकेर आएपछि यतिमा ले भनेर उपभोक्ताले त्यसको मूल्य तोकिदिने, अनि बजारमा गएपछि नौदुनाका भैरवाका तरकारीलाई जति भन्यो त्यतिमा खाने। हामीमा चेतना पनि छैन, हामी उपभोक्तामा पनि चेतना छैन। तसर्थ मुख्य कुरा यो उत्पादनसँगै बजारीकरणको व्यवस्था गर्यो भने एकदमै राम्रो हुनेछ, फाइदा हुनेछ। यसमा चाहिँ नगर कमिटीलाई मैले फेरि पनि भन्न चाहेँ, बजारको व्यवस्थापन हुन्छ भने हामीले सबै किसिमका कृषिजन्य वस्तुहरू उत्पादन गर्न सक्छौँ। मैले मेरो पीडा भन्ने हो भने मैले गत वर्ष फुल रोपेँ, फुलबाट मैले आम्दानी लिन सकिनँ भने घाटा सुनाउन परेन, नाफा पनि मैले बाँड्न त पर्दैन। तैपनि अघिल्लो वर्ष चाहिँ मैले फुल बारीबाटै पुर्याउन सकिनँ। अहिले गएको वर्ष एउटा माला पनि बिकेन। अब के गर्ने? कृषकका समस्या यस्ता छन्। अहिले मकै भन्नुहुन्छ भने मैले सायद 20 हेक्टर जतिमा छरेँ होला मकै, तर अहिले 20 डोका पनि छैन त्यहाँ, के गर्ने? कतै बाँदरले सताछ। अहिले हाम्रोमा बाँदर गएको थिएन, हावाले सतायो। एकचोटि यताबाट आएर पल्टाइदियो, यतातिर सुताइदियो, अनि पछि यताबाट उठाएर फेरि उतातिर पश्चिमतिर पल्टाइदियो, पछि उत्तरतिरबाट आएर 3-4 चोटि घुमाउँदाखेरि मकै केही जातै भएन। अब उत्पादन गर्ने कृषकहरू इच्छुक छन्, तर यसको बिमा हुनु पर्यो के, कति पाथी मकै छर्ने हो, कतिमा छर्ने हो, उत्पादन भएकोमा यसको मूल्य पाथीको यति, मुरीको यति हुनु पर्यो। यदि उत्पादन भएन, त्यो लक्ष्यभन्दा कम भयो भने त्यसको चाहिँ सहजीकरण अथवा त्यसको चाहिँ क्षतिपूर्ति अथवा त्यसको बिमा चाहिँ गर्न, बाली बिमा गर्नको लागि मैले विशेष अनुरोध गरेँ। अघिल्लो वर्ष मसँग एउटा अर्को कथा पनि छ। म एउटा व्यवसायी, कृषि व्यवसायी भएको हुनाले मैले लगभग त्यही 15 रोपनी जतिमा 300 कागती र 50 हामीला र 50 जति टिमुर छन्। 3 वर्ष भयो फल्न लागेको, पोहोर मैले 90 क्यारेट कागती हालेर बुटोल लिएर गएँ। काठमाडौँको उसले भन्यो, ल चित्र तैँले कागती टिप, तेरो कागती मूल्य 180 हुन्छ भन्यो। अनि 180 भनेर मैले 90 क्यारेट टिपेँ। त्यसपछि पठाउने बेलामा ल गाडी लिएर आउनुपर्छ। अब हामीले 90 क्यारेट यहाँबाट काठमाडौँ लैजाँदाखेरि जिपले कति भाडा लिन्छ, त्यो जिप त्यो कागती बेचेर पनि त्यो गाडी भाडा तिर्न पुग्दैन। अनि त्यसरी कृषक बन्न सकिन्छ, त्यसरी कृषक उम्लाउँछन्। अनि उहाँहरूलाई म टिपेर लिएर जाने बेलामा ल तिम्रो त प्यालो रहन्छ अरे। अब प्यालो, त्यसलाई प्यालो कति उतिखेर त्यति भन्छ, प्यालो प्यालो भन्छ एकै जति 90 क्यारेट। ल त बेच्न पर्यो, म त टिपिसकेँ भने। त्यसो भए पोखरा, ल पोखरामा स्याङ्जाबाट चित्रे भनेर कागती ल्याउँछ, यहाँ 180 भनेको छु, तिमीले 80 रुपियाँभन्दा नदेऊ है भन्यो होला सायद। अनि कति हो भनेको 80 रुपियाँ लिइदिउँला, ल पठाइदिनुहोस्, पहिला स्याम्पुल पठाउनुहोस् भने। स्याम्पुल पठाएको, तपाईँको कागतीको बोक्रा बाक्लो ल हेर। अब मैले भर्खरै पातलो कसरी बनाएको, यो बिक्दैन बिक्दैन, क्यारम त म त्यत्रो टिपेँ, बुटोल पठाउनुहोस् ल हेर्नुहोस्, बुटोल कहाँ पठायो, फल्ना ठाउँ पठाउनुहोस्, बुटोल पठायो, बुटोल पठायो कति हो त भन्दा इन्डियाको यहाँ 20 रुपियाँमा आउँछ, तपाईँको चाहिन्छ यो लोकल पनि होइन के छ के छ 22 रुपियाँ। अब 180 भनेको चिजलाई 22 रुपियाँमा मैले सायद मेरै आफ्नो गाडी हुन्थ्यो भने मैले तिनाउ नदीमा फालेर आउँथेँ कि, यस्तो बाध्यता छ। यहाँ पाउको 80 रुपियाँमा किनेर उपभोक्ता खान्छन्, एक पाउ कागतीलाई 80मा किनेर खाने उपभोक्ता यहाँ छन्, अनि हामीले 80 रुपियाँ पाउँदैनौँ। भन्न खोजेको यो बजारको अभाव छ। तसर्थ यो सबै बजारीकरणको व्यवस्था पालिकाले गर्छ भने यो प्रोजेक्ट पनि सफल हुन्छ, अन्यथा फेरि डिप्रेसनमा पर्न यो पालिकाले बजारीकरण गर्दैन भने फेरि हामी सबै डिप्रेसनमा पर्ने स्योर छ। तसर्थ बजारीकरणको व्यवस्था सँगसँगै यो प्रोजेक्टलाई अगाडि बढाइदिन हुन सुझाव राख्दै अन्ततः हामी सबै कृषकहरू अब माटो गोबरमा खेल्ने, हामी हाम्रो जीवन कृषि हो, हाम्रो बाँच्ने आधार कृषि नै हो, हाम्रो आमा कृषि हो, कृषि आमा हो, आमा कृषि हुन्। तसर्थ हामी कृषि उत्पादन गरेर बाँच्ने प्रण गरौँ र स्वरोजगार बन्दै गल्याङलाई स्वरोजगारयुक्त र समृद्ध बनाउनलाई कृषिबाट नै सम्भव छ भन्दै मैले यो कार्यक्रम सफल होस् भन्ने शुभकामना सहित मेरो छोटो भन्ने भन्दा पनि यति लामो भयो, क्षमा चाहन्छु। धन्यवाद, नमस्कार सबैलाई।
धन्यवाद नेकपा माओवादी केन्द्र नगर कमिटी अध्यक्ष चित्रबहादुर राणाज्यू आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। र म यहाँ उपस्थितलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने सम्पूर्ण उपस्थित चाहिँ बाहिर नभइदिनु होला, कार्यक्रमको अन्तिम समयसम्म चाहिँ बसिदिनु होला।
अब भने म फेरि पनि शुभकामना मन्तव्य जोड्न चाहन्छु र यो शुभकामना मन्तव्य राखिदिनु हुन नेकपा एमाले नगर कमिटी अध्यक्ष श्री दानबहादुर थापाजीलाई हार्दिक अनुरोध गर्छु।
त्यहीँ भन्नु, त्यहीँ छन्, यतै छन् भन्नुहुन्छ कि भेटै आएन तिनलाई, फोन हानेको फोन उठाएनन् कि।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना नाफा सम्बन्धी अभिमुखीकरण, कृषि सम्बन्धी छलफल तथा स्वाभाविक रूपमा यहाँ कुरा उठान भएका छन्। उत्पादन, सञ्चित र बजारीकरणको विषयको तालमेल अलि नमिलेकै देखिन्छ। फेरि पनि यसको व्यवस्थापनको विषयलाई हामीले अरू प्रभावकारी बनाउनु पर्ने त छ नै, तर जति बोल्दा सजिलो छ काममा त्यति सजिलो छैन। हामीहरू कृषिको यो कुरा सुनिरहँदाखेरि, तालिम अवधिभित्र हलमा बसिरहँदाखेरि, एक आपसमा छलफल गरिरहँदाखेरि अत्यन्त आनन्दका साथ आफ्नो प्रशंसा भइदिए हुन्थ्यो अथवा चाहिँ आफूले गरेको कुरा चाहिँ प्रशंसित भएर पुरस्कृत भइदिए हुन्थ्यो भनेर छलफल पनि गर्छौँ, कुरा पनि गर्छौँ। तर व्यवहारिक रूपमा हेर्दाखेरि सबैले त्यस्तो गरेको देखिन्न र सफलता प्राप्त गर्ने कुरा हेर्दाखेरि त अत्यन्त न्यून सफलता प्राप्त गरेको देखिन्छ र कता कता कृषिबाट वितृष्णित भएर फेरि पनि बाहिरै जाने प्रकारको सोच बनेको अवस्था देखिन्छ। यो अवस्थालाई परिवर्तन गर्नको निम्ति यो कार्यक्रम जुन गल्याङ नगरपालिकाले आयोजना गरेर यो राखेको छ र यो कार्यक्रम जुन स्याङ्जा जिल्लाको गल्याङ, चापाकोट र बिरुवामा सञ्चालित रहने भन्ने चाहिँ जुन सूचना प्राप्त भएको छ मलाई यो खुसी लाग्यो र गल्याङ नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। हामी सबैले इच्छा चाहना गर्छौँ, सबै व्यक्तिहरूले इच्छा चाहना चाहिँ राख्छौँ, कर्म चाहिँ धेरैले गर्छौँ, सबैले गर्दैनौँ, धेरैले गर्छौँ, तर त्यसलाई निरन्तरता दिने काम अत्यन्त थोरैले गर्छौँ र सफलता प्राप्त गर्ने काम त झन् थोरैले गर्छौँ। यो नियति भोगिरहेको अवस्थामा म आफू पनि यो कार्यक्रमबाट प्रभावित भएर मैले यो जुन आजको कार्यक्रम छ यो कार्यक्रममा सहभागी भएर आफू पनि असल कृषकको रूपमा उभिने एउटा अठोट लिएको छु, प्रतिबद्ध र कटिबद्ध भएर लाग्ने अठोट लिएको छु। म अनुरोध गर्न चाहन्छु सबै कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामी गल्याङमै बस्ने र बाँच्नको लागि चाहिँ यो कार्यक्रममा सहभागी भएर साँच्चै कर्मबाट फलको आशा गरेर अगाडि बढौँ, हामी सफल हुनेछौँ। हाम्रो गल्याङ पनि आर्थिक रूपले र अरू हरियालीको रूपले, वातावरणीय रूपले, पर्यावरणीय रूपले र कृषि पर्यटनको हिसाबले पनि हाम्रो गल्याङ अब्बल दर्जामा उक्लिनेछ। यसको निम्ति हामी सबैको साथ सहयोग रहने नै छ भन्ने कुरामा विश्वास राख्दै धेरै कुराहरू नगरिकन, समय पनि धेरै छैन, खास गरी कृषक दाजुभाइ दिदीबहिनीहरूबाटै आएका विषयहरू महत्त्वपूर्ण छन् र यिनै विषयहरू सहित म चाहिँ कृषि पेसामा आबद्ध हुनेले कृषिप्रति गौरव गर्न र आफू कृषक भएकोमा गर्व गर्दै अरू अगाडि बढ्नको निम्ति सबैमा अनुरोध गर्दै आफ्ना केही भनाइहरूलाई यही अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
यस पार्टीका नगर सभापति आदरणीय व्यक्तित्व श्री श्यामप्रसाद बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्छु।
नगरपालिकाले र नगरपालिकाले एसियाली विकास ब्याङ्क, विश्व खाद्य सुरक्षा, गण्डकी सरकार लगायत ले यो जुन प्रोजेक्ट चाहिँ लन्च गरिरहेको छ र यो चाहिँ गल्याङ नगरपालिकाले यसलाई चाहिँ आफ्नो नगरपालिकाभित्र विभिन्न कृषि पेसामा आबद्ध रहनुभएका यो सहकारी र कृषि संस्था समूहहरूलाई लाभान्वित हुने गरेर यो कार्यक्रम ल्याएको छ। मलाई आज एउटा कुरा याद आयो, यहाँहरू खानामा पनि व्यस्त हुनुहुन्छ। हामी अस्ति एउटा कार्यक्रममा भारतको पतञ्जलि हरिद्वार गएका थियौँ। त्यहाँ चाहिँ आचार्य बालकृष्णले धेरै नगर प्रमुखहरू, उपप्रमुखहरू बोलाउनु भएको रहेछ नेपालबाट र हामी पनि त्यो कार्यक्रममा जाने अवसर जुटेको थियो। म आफू पनि गएको थिएँ। त्यो आचार्यजीले एउटा सुरुमा कुरा राख्नुभयो, एउटा व्यापारी थियो अरे, हाम्रो सोच, एउटा व्यापारी थियो अरे, व्यापारीकोमा एउटा ग्राहक गएछन् र ग्राहकले चाहिँ सामान किनेछन्, 500 रुपियाँ जतिको सामान किन्नुभएछ एउटा ग्राहकले, 470-80को सामान किन्नुभएछ। उहाँलाई हतार थियो, 500 रुपियाँ दिनुभयो। तर त्यो व्यापारीले 500 रुपियाँलाई 1000 रुपियाँ जस्तो मान्नुभएछ, फर्काइदिनु भएछ 1000 रुपियाँ। 500 रुपियाँ 480 रुपियाँमा 20 रुपियाँ जति फर्काउनु पर्ने थियो, तर उहाँले 520 फर्काउनु भएछ। र किन्ने मान्छेलाई पनि त्यत्तिकै हतार थियो ग्राहकलाई। र घरमा गए, घरमा गएर सामानहरू हेरे, सामान पुराका पुरा छ, पैसा हेरे, पैसा 520 छ। धेरै बेर सोचे, धेरै बेर सोचेपछि अत्यन्तै घोरिए। धेरै बेर घोरिएपछि उनले के अनुमान लगायो भने पक्कै पनि त्यो व्यापारीलाई यो 520 रुपियाँ फर्काउँदा पनि नाफा गरेको छ भन्ने अनुमान लाग्यो। हाम्रो सोचमा परिवर्तन गर्नुपर्छ भन्ने मेरो भनाइ हो, त्यो उहाँको भनाइ हो। उहाँले तपाईँहरूलाई बोलाउँदै गर्दा पनि तपाईँहरूले केही नाफा राखेको छ कि भन्ने सोच्नु भएको होला, म नाफा राखेको छैन भनेर भन्नुभएको थियो। मैले त्यही कुरा यहाँ भन्न खोजेको कि हामीले यो ग्यादरिङ गर्छौँ, अब आज चाहिँ भत्ता दिन्छन् अथवा चिया बिस्कुट दिन्छन्, यतिका लागि हो कि भन्ने सोच चाहिँ नराखौँ। यसले दीर्घकालीन रूपमा भोलि यस्ता प्रोजेक्टहरू नआउन सक्छन्। अघि हामीले भनाइको क्रममा भीम सरबाट सुन्यौँ, अहिले तत्काल 18 महिना पछि चाहिँ 7 वर्षसम्म यो प्रोजेक्ट जाने भन्ने कुरा आयो। र यो प्रोजेक्टले दिने यो अनुदानको कुरा गर्दाखेरि मलाई के लाग्यो भने यति धेरै अनुदान दिएर मान्छेलाई चाहिँ कृषि पेसामा लाग्नुभन्दा मान्छेलाई विदेश पठाउने, त्यताबाट पैसा ल्याउने, इन्डियाबाट कता कताबाट उत्पादन गरेका विश्वव्यापी बजारमा उत्पादन भएका चिजहरू ल्याएर खाए त हुन्थ्यो नि भन्ने पनि मैले एकछिन सोचेँ। तर हामीलाई नेपाल सरकारले किन यो गरिरहेछ भने, नेपाल सरकार र यसका मातहतले किन यो यस्ता प्रोजेक्टहरू लन्च गरिरहेछ भने हामी चाहिँ कृषि पेसामा आबद्ध हुनुपर्छ र कृषिमा हामी आत्मनिर्भर हुनुपर्छ। कृषि पर्यटन र जलस्रोत हाम्रो चाहिँ मेरुदण्ड हो। त्यस कारण सबैले किनेर खान पाइँदैन, उत्पादन गर्ने मान्छे पनि हुनु पर्यो। त्यो कारणले यो कुराहरू लागू भइरहेछ। त्यस कारणले हामीले यसलाई भत्ता र केही बेरको चियापान र केही बेरको गफ अथवा यहाँ माथि बस्नेहरूलाई अघि भाइले भन्नुभयो माथि बस्नेहरूलाई धेरै समय छ, तल बस्नेहरूलाई छैन भने जस्तै माथि बस्नेहरूले गफ गाफ दिइहाल्छन्, तल बस्नेले सुन्ने जान्ने हात थपडी लाउने भन्ने भन्दा पनि यसलाई चाहिँ आफैले नगरपालिका गलत लाइनमा हिँडेको छ अथवा नगरपालिकाले केही तलमाथि बिराएको छ अथवा यहाँ पनि मान्छे तपाईँ हामी जस्तै निर्वाचित हुनुहुन्छ, केही तलमाथि छ भने उहाँलाई हामी सुझाव दिउँ, गोप्य कोठामा दिने सुझावहरू हुन्छन् अथवा यता समूहमा दिने सुझावहरू हुन्छन्, त्यसलाई औँल्याएर छुट्याएर मनन गरेर त्यस्ता खालका सुझावहरू पनि हामीले दिउँ, नगरपालिका पनि ठिक ट्र्याकमा राखौँ र हामीले पनि नगरपालिकाबाट प्रवाही सेवालाई अत्यन्तै लाभदायी हिसाबले चाहिँ त्यसलाई अनुसरण गरौँ। मैले पनि अघि कसले भन्यो, हाम्रो रामु भट्टराई मामाले भन्नुभयो मेरो खरबारी छ, खरबारीमा लाउनु, मेरो पनि धेरै खरबारी छ, मैले चाहिँ राम्रो मसिनरी टिपेको छु आज लाउनु पर्छ कि भनेर मैले त्यो समय पनि भदौ 28 सम्म रहेछ, त्यो पनि मैले टिपेको छु। यहाँ दिदीबहिनीहरू हाम्रो गाउँबाट पनि धेरै आउनु भएको छ। त्यस कारणले यसलाई यो चिया बिस्कुट भन्दा पनि यसलाई कसरी आफूले आत्मनिर्भर हुनका लागि निमित्त काम गर्न सकिन्छ त्यो हिसाबले हामीले लियौँ। र आगामी दिनमा मैले भनिसकेँ कि 7 वर्षको यो प्रोजेक्ट यसले निरन्तर यो अनुदान नदिन सक्छ, सरकारले, नेपाल सरकारले निरन्तर अनुदान नदिन सक्छ। त्यस कारणले हामीलाई आत्मनिर्भर बनाउने र हामी त्यतापट्टि काममा चाहिँ अहिले चाहिँ देखिएको छ कि गल्याङ नगरपालिकामा जिम्मातिर गयो भने आलु खेती, यता 5 नम्बर 7 नम्बरमा गयो भने सुन्तला, अब यो कागती खेती, यो आत्मनिर्भर हुने टाइपको छ। हामी अन्त कहीँ पनि छैन, हामीले अन्त चाहिँ यो अनुदान पचाउने टाइपको मात्रै छ। त्यस कारणले हामीले चाहिँ आत्मनिर्भर हुने खालको कामहरूमा अगाडि बढौँ र भोलि हाम्रा पिँढीहरू, हाम्रा छोराहरू, हाम्रा नातिहरू विदेश जान नपरोस्, अरूको चाहिँ भाँडा माझ्न नपरोस्, अरूको काममा गएर चाहिँ अब त्यहाँ काम गर्ने वातावरण नबनोस्, त्यो निमित्त पनि हामीले चाहिँ यी यस्ता कामहरूलाई, यी यस्ता चाहिँ नगरपालिकाले ल्याएका अत्यन्तै उदाहरणीय यस्ता प्रोजेक्टहरूलाई, जस्तो यहाँ चाहिँ नाफा अहिले सुरु हुँदैछ, हिजो चाहिँ हेफर सुरु भइसकेको छ, यी यस्ता प्रोजेक्टहरूलाई हामीले चाहिँ आफूले आम्दानी गर्ने र आफूले चाहिँ आत्मनिर्भर बन्ने तरिकाले चाहिँ अनुसरण गरौँ र यसलाई वास्तवमै यो गल्याङ नगरपालिकालाई एउटा विकसित नगरपालिका बनाउनका निमित्त तपाईँ हामी एउटा चाहिँ आत्मनिर्भर कृषक, आत्मनिर्भर नागरिक बन्नका निमित्त यी यस्ता खाले कार्यक्रमहरू साँच्चीकै फलदायी हुन्छन्। यिनै कुराहरू राख्न चाहन्छु र खास गरेर यो प्रोजेक्ट जो जसले जताबाट ल्याउनुभयो नगरपालिका नगर प्रमुख लगायत सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो प्रोजेक्ट यहाँ लन्च हुन गइरहेको छ। यसका निमित्त यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र हामी पनि म सबै दलहरूलाई म के अनुरोध गर्छु भने मैले यो विषयवस्तुभन्दा बाहेकको कुरा पनि गरेँ। अहिले हाम्रो गल्याङ नगरपालिकामा गल्याङका सबै दलहरू एकता हुँदाखेरि र हाम्रो एकताले गर्दाखेरि हामीले बुटोल पावर कम्पनीको बढिसकेको विद्युत महसुललाई फिर्ता गर्न सक्यौँ। त्यसमा हाम्रो एकदम ठुलो पावर रहेछ, हाम्रो एकतामा त्यो धेरै क्षमता रहेछ। त्यस कारणले आफ्नो दलमा पनि मिटिङ गरौँ र सबै सर्वदलीय हिसाबले पनि मिटिङ गराउँ र यस्ता प्रोजेक्टहरूलाई वास्तवमै जनतासम्म लानका निमित्त हामीले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, त्यो मैले महसुस गरेको छु। र यसमा हाम्रो खास गरेर मित्र पार्टी दामबहादुर सर, चित्र सर आफै पनि अघि भन्नुभयो, धेरै कुरा राख्नुभयो होइन, आफू पनि पीडित भएको कुरा पनि गर्नुभयो। हामीले हिजो चाहिँ यो महिला दिदीबहिनीहरूको कार्यक्रममा प्रमुख अतिथिलाई पनि त्यो केन्द्रको कृषि केन्द्रको कुरा नगर प्रमुखजीले राख्नु भएको छ। हामीले पनि भेटेर पटक पटक उहाँलाई त्यो कुरा गर्छौँ, गरेका पनि छौँ। यी इत्यादि कामले चाहिँ हामी वास्तवमै जनताको निमित्त एउटा चाहिँ फलदायी काम गर्नका लागि नगरपालिका सक्षम हुन्छ। त्यसका निमित्त हाम्रो पनि महत्त्वपूर्ण भूमिका हुन्छ राजनीतिक दलको र एउटा नागरिकको पनि। यी कुराहरू राख्दै यहाँहरू सबै वास्तवमा यो आजको यो कार्यक्रम, यो नाफा संस्था चाहिँ जुन लन्च हुँदैछ त्यसबाट हामी सबै आशावादी पनि बनौँ र यसलाई चाहिँ एउटा फलदायी पनि बनाउँ भन्दै बिदा हुन चाहन्छु आफ्नो भनाइको क्रमबाट। हस्त धन्यवाद। जय नेपाल।
पनि शुभकामना मन्तव्य जोड्न चाहन्छु र यो शुभकामना मन्तव्य राखिदिनु हुन गल्याङ नगरपालिका नगर उपप्रमुख आदरणीय म्याडम श्री हेमा नेउपाने टिम हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक महादेवन सरलाई। पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना नाफा सम्बन्धी जुन अभिमुखीकरण तथा अन्तरक्रिया कतिले बुझ्नु भएको छ, कतिले नबुझेको दाजुभाइ दिदीबहिनीले पनि आफ्नै साइडमा भएको दाजुभाइसँग अझै प्रष्ट रूपमा बुझेको मैले देखिरहेको छु। त्यसैले मलाई लाग्छ आज म एकदमै हजुरहरूप्रति सम्मान गर्न चाहन्छु, नगरपालिकाको तर्फबाट पनि सम्मान गर्न चाहन्छौँ, किनकि आज गल्याङ नगरपालिकाले जुन हामी निर्वाचित भइसकेपछि मलाई लाग्छ गल्याङ नगरपालिकाले कुनै पनि कार्यक्रमहरू गर्दै गर्दा नगरभित्रका जुन हाम्रा विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई कार्यक्रममा समावेश गरेर हाम्रो गल्याङ नगरपालिकाले कार्यक्रम गर्दै आएको कुरा हजुरहरूलाई अवगत नै छ। त्यसैले मलाई लाग्छ हामी जनप्रतिनिधि जुन हिजोको निर्वाचनमा हजुरहरूले धेरै माया मान्नुभयो, आशीर्वाद दिनुभयो, मत दिनुभयो, मन दिनुभयो, सबै कुरा दिएर हामीलाई विजय गराउनु भएको छ। त्यसमा हजुरहरूलाई धेरै आशा छ हामीप्रति। हामीलाई पनि निर्वाचित भएर आइसकेपछि मेयर उपमेयर वडा अध्यक्ष हाम्रो कार्यपालिका टिम छ, सकेसम्म गल्याङ नगरपालिका भित्रका कृषकहरूलाई विशेष जोड दिँदै हामीले विभिन्न खालका शिविरहरू पनि सञ्चालन गर्दै आएका छौँ, विभिन्न खालका प्रोजेक्टहरू पनि हामीले भित्र्याउँदै आएका छौँ। त्यसमा मलाई लाग्छ गल्याङ नगरपालिकाले जुन मेयरको हाम्रो सबै टिम छ त्यसमा हजुरहरूले सल्लाह सुझाव पक्कै दिनुहुन्छ भन्ने हामी आशामा छौँ र विश्वासमा छौँ। त्यसैले जुन हाम्रो हिजोका दिनमा भएका कार्यक्रमहरू कृषकसँग कृषि प्राविधिक कार्यक्रम, त्यसमा मलाई लाग्छ हामी हरेक टोल टोलमा पुग्दा पनि हामीलाई लाग्छ हामी निर्वाचन भइसकेपछि त्यति बेला टोल टोलमा नपुगेको क्रममा पनि मेयर साहबकै नेतृत्वमा हामी हरेक टोलमा पुगेका छौँ। किन हामी टोलमा पुग्यौँ त? हामी मेयर उपमेयर वडा अध्यक्षहरू जुन भाषण गर्नको निम्ति मात्रै हामी टोलमा पुगेका होइनौँ। मलाई लाग्छ हामी टोलमा पुगिसक्यौँ भने हामी त्यहाँका आदरणीय टोलका दाजुभाइ दिदीबहिनीहरू जम्मा हुँदै गर्दा त्यहाँको मुख्य समस्या के छ त, त्यो ओडाको, त्यो टोलको, त्यो समाजको मेन समस्या के छ त, त्यो समस्या टिप्नको लागि र समस्या लिएर आइसकेपछि हामीले त्यो समाधान गर्नको निम्ति हामी प्राविधिक टिमलाई लिएर जाँदै गर्दा हामीले बिउ त थोरै भए पनि घरमा खानको निम्ति मात्रै हामीले बिउका पोका दिएका हौँ। तर हामीले विशेष गरेर प्राविधिक पाटो तपाईँलाई प्राविधिक टिम लिएर गएर तपाईँलाई कृषि क्षेत्रमा कसरी काम गर्ने, पशु क्षेत्रमा कसरी काम गर्ने भन्ने कुरालाई लिएर मात्रै हामीले प्राविधिक टिम लिएर पुगेका थियौँ। त्यसमा मलाई लाग्छ हरेक कृषकहरू खुसी हुनुभएको छ, हामीलाई धेरै सल्लाह सुझाव पनि दिनुभएको छ। र खास अहिले हामीले यो आजको अन्तर्क्रिया कार्यक्रम यहाँका किसानहरूलाई उत्पादनसँग जोड्न, व्यवसायसँग जोड्न, आत्मनिर्भर बनाउनको निम्ति हामीले यो खालको कार्यक्रमहरू ल्याएका छौँ। त्यसमा पक्कै पनि मलाई लाग्छ गल्याङ नगरपालिकाभित्रको एकदमै जुन व्यावसायिक रूपमा काम गर्दै आउनुभएका कृषकहरू, सहकारी समूहबाट यहाँ एकदमै नेतृत्वको रूपमा आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। पक्कै पनि मलाई लाग्छ जुन योजना, जुन यो आयोजना तपाईँलाई मलाई लाग्छ हाम्रो भीम सरले प्रष्ट रूपमा बुझाउँदै गर्दा हाम्रो पूर्व वक्ता, हाम्रो राजनीतिक दलका प्रमुखजीहरू बोल्नु भएको छ, सबैले प्रष्ट रूपमा भनिसक्नु भएको छ। र गल्याङ नगरपालिकाले हिजोको दिनमा हामीले महिला सशक्तिकरणलाई पनि हामीले सशक्त बनाउँदै लाने प्रयासमा छौँ। कृषक किसानहरूलाई पनि हामीले सशक्त रूपमा अगाडि बढाउनको निम्ति हामी प्रयासमा छौँ। त्यो प्रयासलाई सफल बनाउनको निम्ति मलाई लाग्छ हामी जनप्रतिनिधि भन्दा हजुरहरू नै लाग्नु पर्छ जस्तो मलाई लाग्छ। जब हजुरहरू खुसी हुनुहुन्न भने हामी खुसी हुन सक्दैनौँ, हामी खुसी हुन सक्दैनौँ भने हाम्रो गल्याङ नगरपालिका सफल हुन सक्दैन, समृद्ध हुन सक्दैन जस्तो मलाई लाग्छ। त्यसैले यहाँ उपस्थित हुनुभएका आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामी हेपर प्रोजेक्टसँग पनि साझेदारी रूपमा थुप्रै कार्यक्रमहरू गरिसकेका छौँ 1400 दिदीबहिनीलाई जोडेर। त्यसमा अस्ति भर्खर मेयर साहबले हाम्रो हेपर प्रोजेक्ट नेपालको हाम्रो सिओ साहबलाई बोलाएर पनि बैठक राखिसक्नु भएको छ। सङ्कलन केन्द्र, कलेक्सन सेन्टर जुन हाम्रो हाट बजार चलाउने विषयलाई लिएर हामीले सरसल्लाह गरिसकेका छौँ। त्यसलाई हामी जति बोल्न सजिलो छ त्यति काम गर्न गाह्रो हुन्छ। त्यसैले हामी जनप्रतिनिधिहरू अलिक व्यस्त नै हुन्छौँ। त्यसमा पनि मलाई लाग्छ हजुरहरूले झकझक्याइरहनु भयो भने पक्कै पनि हामी गल्याङ नगरभित्रका विकास निर्माणलाई, महिला दिदीबहिनीहरूलाई विभिन्न सशक्तिकरणका कार्यक्रमहरूदेखि लिएर कृषि क्षेत्रका, पशु क्षेत्रका विभिन्न कार्यक्रमहरूलाई हामीले समेटेर अगाडि लैजानको निम्ति पक्कै पनि यहाँ उपस्थित हुनुभएका आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूले जुन सल्लाह सुझाव दिनुभयो भने पक्कै पनि हामी पनि सफल हुन्छौँ, गल्याङ नगरपालिका पनि सफल हुन्छ, हजुर हामी सबै सफल भइन्छ। र भोलि आउने जुन हाम्रा जनप्रतिनिधिहरूलाई पनि हामीले एउटा लाइन समातेर गयौँ भने यहाँका किसान भोलि आउने जनप्रतिनिधिहरूलाई पनि सजिलो हुन्छ भन्दै म थोरै बोल्छु भन्दा भन्दै पनि म धेरै बोलेँ। र जुन आजको जुन यो महत्त्वपूर्ण समय दिएर यो कार्यक्रमलाई महत्त्वपूर्ण रूपमा लिएर आउनुहुने आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बोल्ने क्रमबाट बिदा लिन्छु। हस्त, नमस्ते, धन्यवाद, जय नेपाल।
आजका यस कार्यक्रमका अध्यक्षता आसन गर्नुभएका गल्याङ नगरपालिका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री गुरुप्रसाद भट्टजीलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालन बिदा हुन्छु। हस्, धन्यवाद।
वडा अध्यक्षज्यूहरूले सम्बन्धित वडामा चाहिँ कार्यक्रम हाम्रो जुन सहजीकरणका निम्ति चाहिँ दुईजना कर्मचारी हुनुहुन्छ, समीक्षा नेउपाने र कृष्ण पाठकज्यू लगायत कृषि शाखा र सम्भव भएसम्म पशु शाखाको कर्मचारी साहब हामी चाहिँ सम्बन्धित वडामा पठाउँछौँ। त्यो पठाउनुभन्दा अगाडि यसलाई कार्यक्रमको कन्सेप्ट अलिकति अगुवा कृषक साथीहरूलाई यहीँ दिउँ भन्ने ढङ्गले चाहिँ तपाईँहरूलाई दुःख दिएको हो। यसलाई यो ढङ्गले चाहिँ बुझिदिन अनुरोध गर्दछु। र यसको समग्र नाफा परियोजनाको मात्रै कुरा गर्ने हो भने मैले अघि पनि भनेको थिएँ, यसको कन्सेप्ट, यसको कार्यविधि हामीले यहाँ नगरपालिकामा बसेर बनाएको होइन। नगरपालिकामा हामीले हाम्रो अनुकूलले बनाउने र यही अनुकूलले कार्यक्रम लन्च गरिदिनुहोस् भन्न हामी कहाँ त्यो कार्यक्रम सम्भव छैन। अब हाम्रो अनुकूलले हुँदैन, हाम्रो कार्य, हाम्रा विषयवस्तुहरू सबै समेटिँदैनन् भने त यो कार्यक्रम यहाँ लन्च नगरौँ भन्न हामीले भएन। जसरी जे जसरी पनि जुनसुकै हातले पनि कार्यक्रम तपाईँहरूले हामीलाई दिनुपर्छ है भनेर चाहिँ माग गरेर ल्याएको कार्यक्रमलाई हामीले चाहिँ सम्मान गरौँ। भोलि हामीले यही ढङ्गले चाहिँ यो त हामीलाई के काम भयो र भन्ने ढङ्गको भाष्यसहित चाहिँ यो प्रोग्रामका प्रमुखहरू आउँदा चाहिँ त्यो ढङ्गले बोल्यो भने प्रोग्राम फर्कन सक्छ, त्यसको जिम्मा कसले लिने? त्यसले गर्दा जुन ढङ्गको कार्यविधि निर्माण भएको छ र जुन ढङ्गले हामीलाई सम्बोधन यो कार्यक्रमले गर्छ त्यसमा हामीले चाहिँ त्यो पर्याप्त नहोला, त्यो पर्याप्त नहुँदा नहुँदै पनि चाहिँ हामी जो जति समेटिन्छौँ, जो जतिलाई सम्बोधन हुन्छ त्यो कार्यक्रम। र यसलाई जति अघि चाहिँ यो टनेल निर्माणदेखि लिएर 20 रोपनीसम्मको जग्गाको विषयमा अघि हाम्रो कसले भन्नुभयो 2-3 रोपनी खरबारी कोसँग छैन, अब हुँदै नभएकोलाई पनि भाडामा लिएर पनि चाहिँ काम गर्न सक्ने अवस्था छ। अघि दाइले भन्नुभयो 15 वर्षको, 15 वर्ष होइन 30 वर्ष होइन 50 वर्षलाई भाडा लिनलाई चाहिँ पाइँदैन भन्ने छैन, पाइन्छ। 100 वर्षलाई भाडामा लिनु पाइन्छ। भएका सबै जग्गाहरू चाहिँ बाँझिएर जाने अवस्थामा छ। हामीले चाहिँ यो कस्तो ठाउँमा लगाउने, हामीसँग भएको 15-20 वर्षसम्म त जग्गाबाट चाहिँ उपलब्धि नै हुन्न भन्ने कुरा पनि आयो। त्यस्तो अहिले भर्खरै गहुँ छर्यो, अहिले भर्खरै धान रोपिरहेको खेतमै लगाउनु पर्छ भन्ने पनि त रहेनछ कोही। एक दोस्रो सबै कुराहरू प्राविधिक कुराहरू चाहिँ अहिले यो स्टार्टिङ फेजमा चाहिँ यो सुरुवाती चरणमा सबै कुरा अहिले भर्खरै 1 देखि 100सम्म हामीले जस्ताको तस्तै यही हो भने चाहिँ भन्न सक्दैन। यो कार्यक्रम गर्ने चरणमा आइरहँदा कहाँ के सम्भावना छ, यहाँनिर त हुँदैन होला भन्ने हुन्छ, प्राविधिक हिसाबले मूल्याङ्कन हुन्छ, हाम्रो प्राविधिक साथीहरू लाग्नुहुन्छ, नाफा परियोजनाको अरू थप प्राविधिक साथीहरू चाहिँ लाग्नुहुन्छ, कहाँ के अनुकूल, के सम्भावना, के सहजता हुन्छ त्यही ढङ्गले सञ्चालन गर्दै जाने कार्यक्रम हो यो 7 वर्ष कार्यक्रम हो। यही सिटी हलभित्र सबै जस्ताको तस्तै आजदेखि 7 या 2100 2500 दिनका लागि चाहिँ गरिने कार्यक्रमहरू चाहिँ का विषयमा सबै यहाँ भनेर चाहिँ त्यो साध्य छैन। हामीले पहिला भैँसी ल्याउँछौँ, भैँसी ल्याएर यसले 5 लिटर दुध देला भने चाहिँ हामीले ल्याउँछौँ, 5 लिटर दुध देला चाहिँ यति रुपियाँ चाहिँ आम्दानी होला भन्ने हिसाबले चाहिँ भैँसी ल्याएर दुध दिएर चाहिँ बेचिरहँदा फेरि साँझको दुध राखिन्छ, प्रायः चाहिँ साँझको दुध नबेच्ने चलन छ। अनि साँझको दुधबाट फेरि चाहिँ घिउ आउँछ, अनि त्यो घिउ फेरि एकदम लाग्ने भैँसी रहेछ, 500 रुपियाँ कमाउला दिनको भनेको 700को हिसाबले चाहिँ आम्दानी भयो भन्ने हुन्छ नि। एउटा भैँसीको सामान्य घरमा ल्याएर किनेको भैँसीले त भने यो त 7 वर्षसम्म चल्ने प्रोग्राम हो। यो कार्यक्रम गर्दै जाँदा चाहिँ के कस्तो ढङ्गको अनुकूलता हुन्छ त्यो ढङ्गले त्यति यो सामान्य कुरा हो। यहाँहरूले चाहिँ आफ्नो व्यवहारिक जीवनमा प्रत्येक पक्षमा यो बेहोर्नु भएको कुरा हो। तर यसलाई चाहिँ हामीले सबै चिजलाई त्यही ढङ्गले व्यवहारिकता हिसाबले चाहिँ बुझिदिने हो भने चाहिँ यो धेरै बोल्नु पनि पर्दैन, धेरै सुन्न पनि पर्दैन, धेरै समय खपत नगर्दा पनि चाहिँ धेरै आम्दानी, धेरै ढङ्गको चाहिँ फाइदाहरू हुन्छ। अब यो कुरालाई चाहिँ कसरी विभिन्न ढङ्गले विभिन्न एङ्गलबाट चाहिँ यसलाई हेर्ने, मैले भन्नु खोजेको के भने सकारात्मक दृष्टिकोण राखौँ, सकारात्मक भावना राखौँ, सकारात्मक सोच राखौँ, सबै कुरा सम्भव छ। सबै कुरा सम्भव भन्नाले गल्याङलाई काठमाडौँ बनाउन सकिन्न त गल्याङलाई सुधारिएको गल्याङ, बलियो गल्याङ, समृद्ध गल्याङ, यहाँको सम्भावनाको गल्याङ बनाउन चाहिँ सकिन्छ। त्यही अभियानमा तपाईँहरूले दिएको अभिभार, तपाईँहरूले दिएको मतलाई नगरपालिकाको टिमले, कार्यपालिका सदस्यज्यूहरू, उपप्रमुखज्यूहरू, वडा सदस्यज्यूहरू लगायत हामी सबै लागेका छौँ। यसलाई हाम्रा के कति कहाँ के कमी कमजोरी भएको छन्, अझै के गर्न सकिन्छ भन्ने सुझाव तपाईँहरूले यो कार्यक्रमहरू यस्तो यस्तो कार्यक्रमहरू ल्याउँदा अझै सजिलो हुन्छ भन्ने ढङ्गले अझै धेरै बोलिदिनु होला भन्ने पनि लागिरहेको थियो मलाई। अब यो लगायत जस्तो हाम्रो चाहिँ अर्को यो हाम्रो छवि भाइले चाहिँ जे भन्नुभएको छ, गल्याङ कृषि तथा पशु उद्यमशीलतामा कार्यरत प्राविधिक भाइ छवि भाइले अहिले चाहिँ आक्स नेपालको सहजीकरणमा युएसआइडी र आइडी नेपालको लगानीमा हामीले त्यो कार्यक्रम पनि भित्र्याएको छौँ यहाँ। त्यो कार्यक्रमबाट पनि अब चाहिँ यही साउन महिनामै चाहिँ कर्मचारी फिक्स भइसकेको छ, 3 जना कर्मचारीहरू। अब उहाँहरूले चाहिँ आफ्नो कार्यालय खडा गरेर चाहिँ काम अगाडि सुरु गर्नुहुन्छ।
अब अस्ति एक हप्ता अगाडि नै चाहिँ एउटा ट्रेनिङ अन्तर्क्रिया कार्यक्रम थियो आयोजना गरेको चाहिँ वालिङमा, त्यो चाहिँ विशेष कारणले चाहिँ स्थगित भएको छ र केही समय पछाडि त्यो कार्यक्रम पनि अगाडि बढ्छ। अघि भाइले भन्नुभएको छ जस्तो सामान्यतया चाहिँ एउटा परिवारले चाहिँ धेरै थोरै चाहिँ बिक्री वितरण गर्ने, धेरै थोरै चाहिँ आफूले चाहिँ उपभोग गर्ने नाममा हामीले त्यो एउटा खेतबारीमा चाहिँ उत्पादन गरेको चाहिँ त्यो कृषि उपज दशौँ बिसौँ वर्ष चाहिँ हामीले प्रयोग गरिरहँदा विभिन्न ढङ्गले मानव स्वास्थ्यमा चाहिँ परेको चाहिँ नकारात्मक असरले धेरै ठुलो रूप लिएको छ। धेरै ठाउँहरूमा चाहिँ त्यो विषादी प्रयोग गरेका कारणले विभिन्न खालको केमिकलले आफूलाई सिधै प्रत्यक्ष रूपमा चाहिँ असर गरेका कारणले र चाहिँ उत्पादन त्यो ढङ्गको उत्पादन सेवन गरेका कारणले लामो समयदेखि चाहिँ धेरै अहिले दैनिक रूपमा चाहिँ हामी कहाँ आउने चाहिँ जो यो ऊ छ के भन्छ सिफारिसहरू चाहिँ क्यान्सर लगायत मुटु रोगको चाहिँ धेरै सिफारिसहरू अहिले गरिराख्नु परेको छ नेपाल सरकारले उपलब्ध गराएको चाहिँ 1 लाख रुपियाँ बराबरको सुविधाको लागि। त्यसै कारणले पनि चाहिँ मलाई आउनुभयो र हाम्रो बिचमा कुरा भयो, यो अर्ग्यानिक उत्पादन, गडेला मल उत्पादन र खास गरी अर्ग्यानिक अन्नबाली उत्पादनका लागि चाहिँ त्यो ढङ्गको कार्यक्रमको लागि चाहिँ फेरि अर्को 18 महिने कार्यक्रम चाहिँ सञ्चालनका लागि चाहिँ हामीले त्यो तयारी गरेका छौँ। त्यसैले यो लगायत अरू विविध कार्यक्रमहरू चाहिँ अब गल्याङ कृषि तथा उद्यमशीलता, कृषि पशु तथा उद्यमशीलता कार्यक्रम मार्फत चाहिँ 46वटा भन्दा बढी समूहहरू गठन भइसकेका छ। 52वटा समूह मार्फत बाख्राको खोर निर्माण गर्ने, बाख्रा वितरण गर्ने, बङ्गुर वितरण गर्ने, कुखुराहरू वितरण गर्ने, कुखुराका लागि अरू सामग्रीहरू वितरण गर्ने, यो सबै कार्यक्रममा चाहिँ हामीले चाहिँ यो गल्याङ कृषि तथा पशु उद्यमशीलता मार्फत चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। हामीले कहाँ कसको कहाँ कस्तो खालको असजिलो छ, कुन खालको असजिलोलाई कुन ढङ्गले नेपाल सरकारले एउटा परिधि तोकेको छ, सबैको विधि प्रक्रिया ऐन कानुन छ, ती सबै कानुनहरूलाई टेकेर चाहिँ त्यो विधि पद्धतिभित्र रहेर चाहिँ के कसरी कसलाई समेट्न सकिन्छ, कसैलाई पनि चाहिँ असजिलो नपरोस् भन्ने ढङ्गको चाहिँ हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै कारणले अब यहाँहरू कसैले पनि र अरू यहाँ नआउनु भएकोहरूले पनि कसैले पनि चाहिँ हामीलाई नगरपालिकाले या अरू कुनै ढङ्गले कुनै विषयमा हाम्रो चाहिँ कुरा सुनवाई हुँदैन कि हाम्रो चिन्जान छैन, हाम्रो पहुँच छैन, त्यो ढङ्गको महसुस कसैलाई नहोस् भन्ने ढङ्गले धेरैभन्दा धेरै कार्यक्रमहरू लन्च गर्ने तयारीमा पनि छौँ र केही कार्यक्रमहरू लन्च भएको पनि छ। त्यसमा जोडिनका लागि यहाँहरूलाई चाहिँ हामी अनुरोध गर्दछौँ। र हामी कहाँ सबैभन्दा ठुलो समस्याका रूपमा अघि पनि चर्चा चल्यो, हिजो पनि प्रत्येक दिन जसो हाम्रो चर्चा चलेको छ। अस्ति हाम्रो यो गल्याङ कृषि तथा पशु उद्यमशीलता कार्यक्रममा हाम्रो 70% हाम्रो आर्थिक लगानी र प्राविधिक सहयोग 30%का रूपमा चाहिँ प्राविधिक सहयोगका रूपमा चाहिँ 30%मा रहेर चाहिँ हेफर को साझेदारीमा सञ्चालित यो कार्यक्रम भएको हुनाले यसमा चाहिँ हामीले यो गल्याङ कृषि तथा पशु उद्यमशीलता जुन कार्यक्रम हाम्रो अहिले 58 के अरे 52वटा समूह बनाएर चाहिँ बाख्रा वितरण र खोर निर्माणहरू कुखुरा बङ्गुरको कुरा गरेँ मैले, त्यो कार्यक्रमको कन्ट्री डाइरेक्टर तीर्थराज रेग्मी सरलाई हामीले चाहिँ यहाँ बोलायौँ र यो कलेक्सन सेन्टर बिक्री तथा सङ्कलन केन्द्रका विषयमा चाहिँ हामीले चाहिँ धेरै छलफल गरेका छौँ। अब कृषि एम्बुलेन्सको कुरा पनि गरेका छौँ, त्यसको पनि हामी तयारीमा छौँ। त्यो मात्रै होइन, कुखुराको चल्ला उत्पादन गर्ने मेसिनहरू को पनि हामीले चाहिँ व्यवस्था मिलाउन थालेका छौँ। अरू जुनसुकै ढङ्गले पनि हाम्रा 24 12 महिना चाहिँ हिँड्ने बाटाहरू, निरन्तर चल्न सक्ने बाटाहरू छन्, तिनलाई पनि चाहिँ 12 महिना कसरी गल्याङको केन्द्रसम्म हाइवेसँग चाहिँ सञ्चालन हुने गरी चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, यिनीहरूको स्तर उन्नति गरेर चाहिँ कसरी हाम्रो यातायात सहज हुन सक्छ, यो ढङ्गले पनि सोचेका छौँ। र यी सबै सबै कुराले मात्रै बल्ल हाम्रो स्वास्थ्य अवस्था, हाम्रो शैक्षिक अवस्था, हाम्रो आउने पुस्ताको चाहिँ छोरा नाति पुस्ता, भाइ भतिजा पुस्ताको चाहिँ शैक्षिक अवस्था, यी सबै ग्राउन्डहरू चाहिँ तयार गर्ने क्रममा हामी छौँ। र हामीले ससानो ढङ्गले अघि चाहिँ एकजना भाइले भन्नुभयो चाहिँ कृषि ज्ञान केन्द्रले 85% लगानी गर्छ भन्नुभयो। 2 लाख रुपियाँको चाहिँ कुलो निर्माण सिँचाइ आयोजनाहरू सञ्चालन गरेर कृषि ज्ञान केन्द्रले चाहिँ वर्षमा जिल्लाभरि चाहिँ 10-20 वटा कृषि सञ्चालन कृषि कुलाहरू बनाउन निर्माण गर्छ, 2-2 लाख रुपियाँका 20 वटा बनायो भने 40 लाख रुपियाँ भयो। जिल्लाभरि 40 वटा कुला बनाउँछ कृषि ज्ञान केन्द्रले। कता जानुभयो भाइ? 25 वटा कुला बनाउँछ 50 लाख रुपियाँको। त्यसमा 85% होइन, 100% भए हुँदा पनि केही फरक भएन। या त्यो कार्यक्रम होइन, त्यो कृषि ज्ञान केन्द्र नेपाल सरकारको चाहिँ थायी एउटा सरकारी कार्यालय हो। ती कार्यक्रमहरूको विषयमा चाहिँ अहिले यहाँ चाहिँ व्याख्या नगरौँ। 1.5 करोडभन्दा बढीको चाहिँ प्रशासनिक संरचनामा खर्च हुन्छ, 50 लाख रुपियाँको चाहिँ वार्षिक कार्यक्रमहरू आयोजना गरेर चाहिँ कार्यालयका कामहरू सकिएका छन्। यो मैले आरोप लगाउनु खोजेको होइन, यो हामीहरूको चाहिँ संरचना त्यो ढङ्गको छ। त्यसै कारणले चाहिँ हामीले यी र यस्ता कार्यक्रमलाई त्यो ढङ्गले चाहिँ नजरअन्दाज पनि नगरौँ, त्यो ढङ्गले व्याख्या गर्नतिर पनि नलागौँ। बुझेकाहरूले नबुझेकाहरूलाई बुझाउन थालौँ, कसरी जोड्न सकिन्छ भन्नेतिर जाउँ, सकारात्मक कुरातिर जाउँ, अलि हार्दिकतापूर्वक अलि फराकिलो ढङ्गले चाहिँ यसलाई बुझ्ने पहल गरौँ। त्यसैले यीभन्दा यी धेरै कार्यक्रमहरू चाहिँ ल्याउनका लागि तपाईँहरू सबैको जुन ऊर्जा छ, तपाईँहरू सबैको जुन मेहनत क्रियाशीलता छ, यो सक्रियता देखेर नै यी कार्यक्रमहरू माग गर्ने हामीलाई आँट आउँछ। यो प्रमाण देखाएर नै कार्यक्रम हामीले ल्याउन सक्छौँ। तपाईँहरूले किन दिने, तपाईँहरूले के कार्यक्रम सञ्चालन भएको छ, के गर्नु भएको छ भन्दा हामीले चाहिँ यो यो भएको छ, हामी कहाँ आलु यति उत्पादन हुन्छ, हामी कहाँ यति सुन्तला उत्पादन हुन्छ, यति दुध उत्पादन हुन्छ, यति हाम्रो मासु बिक्री हुन्छ, यति तरकारीहरू उत्पादन गर्न सक्छौँ। त्यो ढङ्गको आँटले पो यी कार्यक्रमहरू माग गर्ने हामीलाई चाहिँ आधार हुन्छ त्यो ढङ्गको कार्यक्रमहरू। त्यसैले गर्दा अझै बृहत छलफल मार्फत हामीले चाहिँ अरू धेरै सञ्चालन गर्ने कार्यक्रमहरूका विषयमा छलफल गरौँला र यी र यीभन्दा अरू धेरै विषयहरूलाई हामीले राखेर तपाईँहरूका बिचमा गल्याङ र गल्याङको आर्थिक विकासका निम्ति हाम्रो आय स्रोतको बाटो अझै थप बलियो बनाउँदै यही गल्याङमै बसेर पनि हाम्रो चाहिँ राम्रोसँग जीवन निर्वाह हुन सक्छ भन्ने मानसिकता तयार गर्ने, बाहिरिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि चाहिँ गल्याङमै बसौँ बसौँ लाग्ने ढङ्गको बनाएर यहीँ हामीले यो सुन्दर बस्तीहरू निर्माण गर्न सक्ने गरी त्यो ढङ्गको तारतम्यता, त्यो ढङ्गको रणनीतिक योजनाहरू, त्यही ढङ्गको चाहिँ स्रोत साधनको चाहिँ व्यवस्थापन भएको स्रोत साधनको सही ढङ्गको परिचालन र हामी कहाँ भएको चाहिँ अलिकति यो जति जति मानव हामी तपाईँ हामी सबै समाज जति धेरै चाहिँ यो उत्साहपूर्ण ढङ्गले आर्थिक हिसाबले या अन्य हिसाबले सबै हिसाबले चाहिँ अगाडि बढेको हामीले देखिरहेछौँ, त्यति त्यति फेरि चाहिँ साँघुरोपन, त्यति त्यति धेरै चाहिँ अलिकति यो आग्रह पूर्वाग्रह, अलिकति बढी महत्त्वाकाङ्क्षा, ती अस्वाभाविक महत्त्वाकाङ्क्षा पुरा गर्नका लागि यो या त्यो ढङ्गले विभिन्न ढङ्गको चाहिँ एङ्गलबाट चाहिँ नकारात्मक टीका टिप्पणीहरू यसलाई छोडौँ हामीले। अघि मैले भने जस्तै कस्तो थियो भने चाहिँ 400 जना बस्ने, देश बिग्रियो, खतम भयो, समाज बिग्रियो, यो बिग्रियो, त्यो बिग्रियो भनेर कसलाई यो दोष लगाउने लगाइराख्ने, तर बिगारेको हामी जस्तै 5-7 जना 10 जना बसेर चाहिँ 2-4 जना अरू साना जुन आउने पुस्ता छ हाम्रो छोरा नातिको पुस्ता, त्यो पुस्तालाई त्यो ढङ्गले हामीले दिनदिनै त्यो मानसिकतामा, त्यो बाल मानसिकतामा त्यो ढङ्गका चाहिँ कुराहरू, त्यो निराशाजनक विषयवस्तुहरू छिराइरहेपछि अनि त्यो नाबालक बच्चा 20 वर्षको पुग्दा चाहिँ के हुन्छ? त्यसै कारणले यस्तो खालको निराशाजनक भाष्यहरू निर्माण गर्ने परम्परालाई छोडौँ। राजनीतिक प्रतिस्पर्धा पनि चाहिँ ऐन मौकामा समयमा गरौँला, 15 दिन 20 दिन 1 महिना जुन चुनावी प्रतिस्पर्धा हो त्यही गरौँला। हजुर हामी अगुवाई गरेर चाहिँ हिँड्ने, राजनीतिक दलका प्रतिनिधि साथीहरू पनि यहीँ हुनु भएको छ, यहीँ हुनुहुन्छ, अगुवाई गरेर पनि हिँड्ने, हामी बनाउँछौँ पनि भन्ने चाहिँ जुनसुकै औपचारिक फोरम अनौपचारिक फोरमहरूमा जहाँसुकै भन्ने र बन्ने पनि बनिसके पछाडि यही ढङ्गको परम्परा जसलाई आउने 5 वर्ष पछाडिको मात्रै निर्वाचनको चिन्ता, आउने 5 वर्ष पछाडिको निर्वाचन जित्नका निम्ति के के गर्नुपर्छ त्यही त्यही ढङ्गले चाहिँ गर्ने ढङ्गको परम्परालाई अलिकति ब्रेक गरेर त्यस्तो कार्यक्रमलाई चाहिँ हामीले अलिकति ब्रेक गरेर चाहिँ अलिक फरक ढङ्गले, फराकिलो ढङ्गले आखिर यही समाजलाई अगुवाई गर्दै यही समाजको समृद्धि चाहेको भनेर चाहिँ त्यही समृद्धिलाई नै अवरोध हुने गरी हामीले निर्वाचन जितेर के अर्थ राख्यो त फेरि? अनि हामी निश्चित समयपछि त यो धरतीबाट बिदा भएर जाने हो, हजारौँ वर्ष हामी बाँच्दैनौँ, 20-50 का तपाईँ हामी सबै भइयो। अब अरू 20-30 वर्ष बाँचेपछि आउने पुस्ता आउँछ, लाखौँ जन्म हामी यहाँ फर्केर आउँछ आउँदैन थाहा छैन।
त्यसै कारणले रहन्जेल, बसुन्जेल, बाँचुन्जेल हार्दिकतापूर्वक, सद्भावपूर्वक, फराकिलो ढङ्गले सबैलाई माया गर्ने गरी एकअर्कामा चाहिँ सम्बन्ध योभन्दा अझै माया लाग्दो स्वभावले अगाडि बढाउन सक्यो भने चाहिँ हामी कहाँ भएका समस्याहरू सबै हल भएर जान्छ। हामी आफ्नो चाहिँ यो जीवन निर्वाहका मात्रै निम्ति मात्रै होइन, सामाजिक भावनाले ओतप्रोत भएर अगाडि बढ्यो भने चाहिँ धेरै कुराहरू चाहिँ आउने पुस्तालाई पनि हामी हाम्रै आफ्नै जीवनकालमा परिवर्तनको प्रशस्त महसुस हामी गर्न सक्छौँ भन्ने कुराहरू यो एउटा जनप्रतिनिधिका हिसाबले, भाइ छिमेकीका हिसाबले, दाजुभाइका हिसाबले, आफ्नै ओतिर पल्तिरको त्यो एउटा छिमेकीका हिसाबले बोलेको हो भन्ने ढङ्गले चाहिँ बुझिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ यी कार्यक्रमहरू अब वडा वडामा चाहिँ वडा अध्यक्षज्यूहरू, हाम्रो प्रतिनिधि प्राविधिक साथीहरू चाहिँ सहित उहाँहरू जानुहुनेछ। अस्ति मात्रै हाम्रो दुईजना चाहिँ प्राविधिक भाइ र बहिनीहरूले चाहिँ सबै वडामा सम्पर्क गर्यौँ। अब उहाँहरूले कुरा बुझ्नु भएको छ कि छैन, हामी त अल्पत्र पऱ्यौँ दाइ भन्न आउनुभयो हाम्रो चाहिँ समीक्षा बहिनी र कृष्ण पाठक भाइ। त्यसमादेखि एकैचोटि चाहिँ सबै वडाको अध्यक्षज्यूहरू, कार्यक्रम सचिवहरू लगायत केही अगुवा कृषक साथीहरूलाई चाहिँ बोलाउनु भन्ने ढङ्गले चाहिँ बोलाइएको र तपाईँहरूलाई वडा अध्यक्षज्यू मार्फत चाहिँ पनि अलिकति सम्पर्क बढाउनु चाहिँ भन्ने कुरा पनि गरियो। के कति आउनुभयो, अब अरू ढङ्गले चाहिँ फेरि छलफलहरू गराउँदै जाउँला र जहाँनिर असजिलो पर्छ हाम्रो स्रोत साधनको चाहिँ सीमितताभित्र रहेर यहाँहरू सबैका चाहना इच्छाहरू पुरा गर्ने हामी पनि आतुर छौँ। यति कुरा राख्दै कसैलाई पनि हाम्रो चिन्जान छैन, पहुँच छैन, भेटघाट छैन, त्यसैले हामी पछाडि पऱ्यौँ भन्ने महसुस कसैलाई हुन नदिने प्रतिबद्धताहरू व्यक्त गर्दै गल्याङ र गल्याङको समृद्धिका निम्ति तपाईँ हामी एकै ठाउँ भएर चाहिँ लाग्यौँ भने चाहिँ धेरै कुराहरू अगाडि बढ्छ। सङ्कलन केन्द्रको विषयमा मैले अघि भन्दा भन्दै अर्कोतिर लिएर गएछु। हिजो आउनुभएको थियो हाम्रो चाहिँ नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सहमहामन्त्री पूर्व मन्त्रीज्यू, उहाँलाई पनि हामीले केही कुरा बिछ्याएका छौँ। सङ्कलन केन्द्रको विषय, बस पार्क निर्माणको विषय, त्यसै गरी हाम्रो रामनदी धाम लगायत अरू धार्मिक पर्यटन घाट व्यवस्थापनका विषयमा पनि चाहिँ हामीले केही अनुरोधहरू चाहिँ टक्राएका छौँ। तपाईँ हामी एकै ठाउँमा भएर चाहिँ एकपटक गल्याङलाई चाहिँ साँच्चीकै फराकिलो ढङ्गले चाहिँ सोचेर अगाडि बढाउँ त भने चाहिँ सबैको फराकिलो सोच भयो भने चाहिँ गल्याङलाई एउटा अगाडि बढाउने प्रशस्त एउटा नमुना ग्रामीण भेगको पालिकाका रूपमा चाहिँ स्थापित गर्ने गरी चाहिँ अगाडि बढ्ने तयारी र त्यो ढङ्गको अवस्थातिर लिएर जान सक्छौँ। त्यसका लागि यहाँको सुझाव, सहयोग, खबरदारीको अपेक्षा गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु र यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।